निम्ति एसडीएफ पार्टी सदैव लालजी हुनुहुन्छ। अनि हामीसित युवा नेता प्रवक्ता सुश्री योजना खालिङजी हुनुहुन्छ। अनि युवा नेता श्री अरुण लिम्बूज्यू प्रवक्ता एसडीएफ पार्टी, यहाँहरूसित यहाँहरू पार्टीका नवनियुक्ति प्रवक्ताहरू हुनुहुन्छ। तर्फबाट नमस्कार अभिवादन चढाउन चाहन्छु। र विशेष गरी 2024 को चुनावको परिणाम पश्चात एसडीएफ पार्टी जनसरकारका विषयहरूलाई प्राथमिकता राख्दै जनतामा उपस्थित रहन प्रतिबद्ध थियौँ, तर पनि जनतामा बाक्लो गरी उपस्थित हुन सकेन पार्टी, किनकि 32मा 32 को सरकारले के कस्तो जनता र राज्यको हितमा कामहरू गर्छ भन्ने कुरालाई हेर्ने पनि हामीले अनि आवश्यक ठानेको हुन कारणले गर्दा र सरकारको सबै कार्यशैलीहरूलाई पार्टीले एकदमै नजिकबाट अवलोकन गरिरहेको थियो र यस कारणले गर्दाखेरि हामीले सरकारलाई त्यो काम गर्ने अवसरहरू है, सरकारलाई नजिकबाट सरकारको कार्यशैली हेर्ने हामीले हेर्नको निम्ति पनि हामी जनतामा बाक्लो गरी आउन सकेनौँ। साथै हाम्रो पार्टीको सङ्गठनलाई विघटन गरिएको कारण फेरि पुनः सङ्गठन गर्नको निम्ति कतिवटा कारणवश समय लागेको हुन कारणले गर्दा पनि हामी अलिक जनतामा लामो गरी आउन सकेनौँ। र अब उपरान्त चाहिँ अब आउने दिनहरूमा चाहिँ यस प्रेस कन्फरेन्सद्वारा म यहाँहरूलाई अवगत गराउन चाहन्छु कि अब एसडीएफ पार्टी चाहिँ सक्रिय रूपमा अगाडि आउनेछ र जनताको हरेक जनसरोकारका कुराहरूलाई चाहिँ निरन्तर रूपमा चाहिँ आवाज उठाउनेछ है हाम्रो पार्टीले। र पीएस गोलेज्यूको नेतृत्वमा रहेको वर्तमान एसकेएम सरकारको दोस्रो कार्यकालको पहिलो वर्ष पनि अब पुरा हुन लागेको छ। करिबन करिबन 6 वर्षको एसकेएम सरकारको कार्यकाल पुरा हुँदैछ र एसकेएम सरकारले जुन जनतासँग बाचा बन्धनहरू गरेर जुन सपनाहरू देखाएर सत्ता हत्याउनु भएको थियो र त्यस कुरालाई पुरा गर्नको निम्ति, त्यस आफ्नो वाचाहरूमा खरो उत्रिनको निम्ति कहाँ कति के कति उहाँहरू खरा उत्रिन सके सकेन भन्ने कुरा चाहिँ यो जग जाहेर छ है, जनताको अगाडि छ। यो कुरा तपाईँ हामी सबैले देखिरहेका छौँ र परिवर्तनको सङ्घोष गरेर आएको एसकेएम सरकारको परिवर्तन चाहिँ जनताको जुन पनि एउटा सुखद परिवर्तनको जुन अपेक्षा थियो र त्यो परिवर्तन चाहिँ अति नै दुःखद र दुर्भाग्यपूर्ण सिक्किमे जनताको निम्ति आज प्रमाणित भएको छ। र विशेष गरी आज तपाईँ हामीले थाहा पाउँदादेखिको सिक्किमको सत्ता जति चल्दै आयो है, र सायद यो छोटो अवधिमा यो सरकार नै त्यो पहिलो सरकार सत्ता चलाउने सरकार हुन् जसले चाहिँ सिक्किमलाई यस्तो विघ्न है अकल्पनीय, तपाईँ हामीले कल्पना गर्न पनि नसक्ने गरी एकदमै डरलाग्दो ऋणको दलदलमा डुबाएको छ है। र एउटा सचेत व्यक्ति, सचेत नागरिकले चाहिँ गम्भीरसँग यो कुरालाई यदि सोच्नुभयो भनेदेखि चाहिँ कोही पनि एउटा चैनको सास फेरेर चाहिँ यहाँनिर हामीले जीवन जिउन सक्दैनौँ, किनभने त्यो ऋणको कारणले गर्दाखेरि चाहिँ तपाईँ हाम्रो भविष्य चाहिँ एकदमै डामाडोल छ है, कतै पनि छैन, अन्धकारमय छ। त्यसले गर्दाखेरि यो कुरा भयो एउटा। र अर्कोतिर सँगसँगै फेरि सरकारले जनतामाथि जुन कर थोपिरहेको छ त्यसले चाहिँ जनतालाई निचोरेर निसास्याएर है जनतालाई बाँची नसक्ने एउटा माहौल सिर्जना गरेको छ। र कर र लोन चाहिँ यस्तो चिज हो, जनतालाई कर उठाउँदैछ भनेदेखिलाई जनतालाई लोनको भारी चाहिँ सरकारले बोकाउनु हुँदैन थियो। र यदि लोन गरेर ऋण काटेर चाहिँ सरकार चल्छ भनेदेखिलाई चाहिँ जनतालाई यता कर उठाउनु चाहिँ के जरुरत छ, करको भारी बोकाउनु चाहिँ। त्यसोले गर्दाखेरि चाहिँ यो सरकार चाहिँ एकदमै जनविरोधी कार्यहरू लिएर है गरिब मारा है एकदमै गरिब जनतालाई जनता मारा सरकार हो। र गरिब जसरी पनि जनतालाई कसरी हुन्छ जनतालाई मात्रै एकदमै सफर गर्ने, जनतालाई खतम गर्ने सरकारको यो कार्यनीति छ। साथै घोटालाले चाहिँ एकदमै है एकदमै असीमित घोटाला पनि सरकारमा भएको छ, अपार भ्रष्टाचार पनि सरकारमा भएको छ। र सरकारको जति पनि अहिले सरकारले जति कार्यशैलीहरू छ त्यो सबै चाहिँ गरिब जनता मारा कार्यशैलीहरू छ। र सरकारले व्यवस्थाहरू ठिकसँग सदृढ गर्न असफल असमर्थ भएको कारणले गर्दाखेरि चाहिँ सिक्किममा चाहिँ आज तपाईँको एकदमै अनियन्त्रित आत्महत्या हैन, मान्छेहरू मिसिङ केस, तपाईको मान्छे हराउने, चोरी डकैती, बेवारिस लासहरू अनि सडक दुर्घटनादेखि लिएर घट्दो जन्मदरदेखि लिएर यौन दुर्व्यवहारहरू जस्तो हैन, यस्तो कुराहरू चाहिँ एकदमै यो चाहिँ सबै सरकारले ठिकसँग व्यवस्थापन आफ्नो गर्न नसकेको कारणले गर्दाखेरि, असफल भएको कारणले गर्दाखेरि राज्यमा यो कुराहरू चाहिँ अति नै बढिरहेको छ। यसोसले है हर कोही पनि जसको छातीभित्र चाहिँ हैन यो कुरा देखेर जसको छातीभित्र चाहिँ मुटु हुन्छ त्यस्तो व्यक्तिहरू चाहिँ आज हैन श्वास लिन नै गाह्रो हुने माहौल चाहिँ वर्तमान सिक्किममा सृजना भएको छ। र राज्यको है यो स्थितिमाथि चाहिँ एसडीएफ सरकारको चाहिँ एसडीएफ माफ गर्नुहोस् एसडीएफ पार्टीको चाहिँ कस्तो धारणा अडान छ भन्ने कुरालाई तपाईहरुसित राख्नको निम्ति र यहाँ चाहिँ हाम्रो प्रवक्ता हुनुहुन्छ र पहिलोचोटि चाहिँ हाम्रो प्रवक्ता अरुण सुब्बाज्यूले आफ्नो कुरा राख्नुहुनेछ र त्यस पश्चात हाम्रो योजनाको म्याडमले गर्दै हामी क्रमैसँग तपाईहरुले उहाँहरूको कुराहरूलाई तपाईहरुको समक्ष राख्नुहुनेछ। Thank you.
मिल्छ तान्नु हेलो। तपाईहरु सबैजनालाई मेरो तर्फबाट नमस्ते अनि अभिवादन। र आज हाम्रा पत्रकार साथीहरू जो प्रजातन्त्रको चौथो स्तम्भ हुनुहुन्छ, यहाँहरूको बाक्लो उपस्थित देख्दाखेरि निकै खुसी लागेको छ। र यहाँनिर मैले धेरै नयाँ अनुहारहरू पनि देख्न पाएँ र कतिजनालाई फेरि मिसिङ भएको पनि देख्न पाएँ, जस्तै हाम्रो एनबी घिमिरे साहब देखेको छुइनँ, उहाँ आउनुभयो कि भएन, पङ्कज दाजु ए हुनुहुँदो रहेछ उहाँ पनि, र त्यस्ता कयौँ एक दुईजना देखिनँ मैले, केही छैन। र म बेसी कुरा यताउता नगरिकन सिधै म मुद्दामा जान चाहन्छु। र म एसडीएफ पार्टीको एउटा प्रवक्ता भएको हैसियतले जे पनि आज म यहाँ बोलिरहेको छु, सधैँ चाहिँ पत्रकार साथीहरू तपाईँहरूलाई याद छ, सधैँ चाहिँ हामीले जिम्मेवारी लिएर, हाम्रो पार्टीले जिम्मेवारी लिएर अनि हाम्रो पार्टीको नेता श्रद्धेय अध्यक्ष पवन चामलिङ साहबले जिम्मेवारी लिएर हामीले वक्तव्यहरू दिँदै सिक्किमे समाजमा आएका छौँ तपाईँहरूको मार्फतबाट। र आज हामी जे पनि बोल्दैछौँ यसलाई हामी आफै जिम्मेवारी लिएर पार्टीको तर्फबाट बोलिरहेका छौँ। र भर्खरै म्याडमले भन्नुभएको जस्तै सिक्किममा यस्ता बेथिति, विसङ्गति हैन, यस्तो घटनाहरू त मानौ यति बेसी घटेर गइरहेको छ, अपराधी यति साह्रो अपराधहरू बढेर गइरहेको छ र यो कुराहरूलाई गर्न लागि धेरै हामीलाई समय चाहिन्छ। र ती सबै विषयहरूप्रति केन्द्रित नभएर तपाईँहरू समक्ष म खालि एउटा विषयमा मात्रै केन्द्रित भएर कुरा गर्न चाहन्छु। आदरणीय पत्रकार साथीहरू, तपाईँहरूलाई याद छ, हामीले देखेका छौँ कि सिक्किम सरकारका अहिले मन्त्री श्री भोजराज राईज्यू, उहाँले अहिले तपाईँले हेर्नुभयो भने अनिल कपुरको एउटा चलचित्र छ नायक भन्ने, एक दिनको मुख्यमन्त्री बनाइएको थियो, त्यस्तै प्रकारले स्टन गरेर त्यो एउटा हुनु चाहिँ चलचित्र हो, तर उहाँले पनि कतै त्यस्तो भइहालिन्छ कि भनेर चाहिँ त्यस्तो खालके उहाँले अहिले बजारतिर मिडिया स्टन गरिरहेको होइन, मिडिया ट्रायलहरू गरिरहेको, पब्लिसिटी गरिरहेको, त्यो कुराहरू तपाईँ हामीले देखेका छौँ। र यो भ्रमणले के कतिको असर पारेको छ यो सिक्किमे समाजलाई याद छ, यो पत्रकार साथीहरू तपाईँहरूलाई याद छ। तपाईँहरूलाई एउटा कुरा म जानकारी गराउन चाहन्छु, हामीले एसडीएफ पार्टीले बार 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 हामीले उठाउँदै आएको कुरा के हो भन्दाखेरि सिक्किममा सीएए, ओएनआरसी, एनआरसी यस्ता केन्द्रीय कानुनहरू सिक्किममा लागू हुनु हुँदैन भनेर हामीले पटक पटक हामीले उठाएका थियौँ। यद्यपि यो सरकारले यो कुरा सुनेन र यो कुरा नसुनेर चाहिँ यो कानुनहरूलाई चाहिँ अन्धाधुन्दामा यहाँको सिक्किमको जनताको मर्मलाई नबुझिकन अन्धाधुन्दा यस्ता कानुनहरू सिक्किममा अहिले लछाप्रै लगाइएको तपाईँहरू जान्नुहुन्छ। र अब एकापट्टि मन्त्री साहब हिँड्नुहुन्छ, भोजराज मन्त्री साहब हिँड्नुहुन्छ, उहाँले भन्नुहुन्छ कि यहाँनिर पुरानो कानुनको सुरक्षा हुनुपर्छ, यहाँनिर सप्लेट गर्न पाइँदैन भनेर उहाँले त्यस्तो खालको बयानबाजी गरेर हिँडिरहनु भएको छ, लोकल प्रोटेक्सनको कुरा गरिरहनु भएको छ। तर उहाँकै सरकारमा, एसकेएमकै सरकारमा, पीएस गोले साहबकै नेतृत्वमा तपाईँले हेर्नुभयो भने केन्द्रीय कानुनहरू लगाइरहेको छ, केन्द्रीय कानुनहरू लगाइरहेको छ, जो सिक्किमे जनताको लागि, सिक्किमको भविष्यको लागि घातक छ। हामीले बार बार यो कुराहरू उठाएका थियौँ। र अर्को कुरा तपाईँहरूलाई म भन्न चाहन्छु, सिक्किममा हाम्रो आफ्नै कानुनहरू छ, हाम्रो आफ्नै मोटर भेहिकल एक्टहरू छ, कम्पनी एक्टहरू छ, होइन। तर अब यो कानुनहरू सबै बाहिरबाट ल्याएर, बाहिरको कानुनहरू चाहिँ ल्याएर चाहिँ सिक्किममा चाहिँ यहाँ सिक्किमे ड्राइभरहरूलाई खास अब इक्जाम्पलको लागि तपाईँलाई म भन्न चाहन्छु, सिक्किममा आफ्नै मोटर भेहिकल एक्ट हुँदाहुँदै सेन्ट्रलको मोटर भेहिकल एक्ट लाएर ड्राइभरहरूलाई भ्याकुरा खेदाको जस्तो पानी खेदो गरिरहेको छ। तपाईँहरूलाई म एउटा उदाहरण दिएर भन्न चाहन्छु, सीसीटीभी क्यामेराहरू लगाएर जतासुकै स्मार्ट सिटीहरूतिर हेर्नुहोस्, फोटोहरू आउँछ, फाइनहरू बढाएर यति बेसी बढाएको छ। तपाईँलाई म अलिकति एउटा उदाहरण दिन चाहन्छु, हेर्नुहोस् मेरोमा पेपर छ, यो पहिला ओल्ड फाइन र न्यू फाइन छ र यहाँनिर 1000को जग्गामा 10,000 बढाएको छ, 6 महिना जेल गरेको छ अहिलेको कानुनमा, र 100को जग्गामा 1000 रुपियाँ गरेको छ, 500को जग्गामा 5000 फाइन बनाएको छ, 200को जग्गामा 2000 बढाएको छ, 3 महिना जेल गरेको छ यसमा, 400को जग्गामा 4000 गरेको छ, 1000को जग्गामा 10,000, 500को जग्गामा 5000 र त्यस्तो प्रकारले 2000को जग्गामा 20,000, त्यस्तो प्रकारले उहाँहरूले कामहरू गरिरहेको छ। र यति साह्रो दुःख लाग्दो कुरा तपाईँहरूलाई याद छ, जब पदम गुरुङ हत्याकाण्ड भयो, त्यो पदम गुरुङ हत्या भएको जग्गामा तपाईँहरूले पनि जहाँ तपाईँहरूले त्यहाँ कभर गर्नुभएको छ धेरैचोटि, हामी पनि त्यहाँ गएका छौँ। पदम गुरुङले न्याय पाउनुपर्छ भनेर हामीले टियर ग्यास गरी खाएका छौँ। पत्रकार साथीहरू तपाईँहरूले पनि अलिअलि टियर ग्यासको त धुवा भेट्नुभयो होला त्यति बेला, तपाईँहरू पनि त्यहाँ कभर गर्नुहुन्थ्यो, कभर गर्दै हुनुहुन्थ्यो त्यो इन्सिडेन्टलाई, त्यो र्यालीलाई। र हामी त्यहाँ गएका थियौँ। त्यो पदम गुरुङलाई मारिएको जग्गा चाहिँ स्मार्ट सिटी हो। पदम गुरुङको शव जहाँनिर भेट्यो, डेड बडी जहाँ भेट्यो, त्यसको अलिकति माथिल्लोपट्टि झन्डै 20 फिटको दूरीमा स्मार्ट सिटीको सीसीटीभी क्यामेरा लगाइएको छ। एउटा मात्रै सीसीटीभी क्यामेरा छैन त्यहाँनिर, 5-6 वटा सीसीटीभी क्यामेरा लगाइएको छ त्यहाँनिर। त्यहाँनिर चाहिँ भन्नु पर्यो भने चाहिँ भुसुना हिँड्यो, भुसुना उड्यो भने पनि देख्छ त्यो सीसीटीभी क्यामेराले, एउटा मच्छर उड्यो भने पनि देख्छ त्यो सीसीटीभी क्यामेराले। तर अचम्मको कुरा, पदम गुरुङको डेड बडी त्यो सीसीटीभी क्यामेराले पत्ता लगाउन सकेन। हामीले भन्यौँ सीसीटीभी क्यामेरा देखाउन भने सीसीटीभी क्यामेरै छैन, फुटेजै छैन, चलेकै छैन, यत्रो दिन भयो भन्दै सरकारले, सिक्किम पुलिसले त्यस्तो प्रकारले बयानबाजी गरे। र अर्कोपट्टि हेर्नुहोस्, म एकखेप नाम्ची गएको थिएँ। नाम्ची जाँदाखेरि गान्तोक रोडबाट म चढेर आएँ। म चढेर आउँदै थिएँ, ट्याक्सीमा थिएँ, र म अलिक तल्लोपट्टि आइसकेपछि एकजना प्यासेन्जर चढेँ त्यहाँनिर। एकजना प्यासेन्जर चढेर चाहिँ त्यो उहाँलाई त्यहाँ झर्नु रहेछ, अलिक तल्लोपट्टि आइपुग्यो, मलाई यहाँ झारिदिनुहोस् न भनेर उहाँले भन्नुभयो। त्यहाँदेखि त्यो ड्राइभरले यति मजाले भन्नुभयो, म त यहाँ त झार्नु सक्दिनँ भनेर उहाँले भन्यो। किन भनेर चाहिँ मैले सोधेको, किन यहाँ चाहिँ उहाँलाई झार्नु सक्नुहुन्न, उहाँ यहाँ झर्छु भन्नु त झारिदिनुहोस् न भनेर भन्दाखेरि त्यो ड्राइभरले यति मजाले भन्यो, अरे अरुणज्यू तपाईँलाई याद छैन, यो स्मार्ट सिटी चाहिँ चारैपट्टि सीसीटीभी क्यामेरा लगाएको छ, यो सीसीटीभी क्यामेराले हत्यारालाई पो पक्रिँदैन र ड्राइभरले कहाँनिर अलिकति काम बिगार्यो, अलिकति कहाँनिर रङ साइडमा पार्किङ गर्यो, त्यस्तोहरूलाई त पक्रिहाल्छ भनेर उहाँले भन्नुहुँदै थियो। ड्राइभरको पछाडि यसरी सिक्किम सरकार हात धोएर लागेको छ चालक वर्गको लागि। यी चालकहरूले नै एसकेएम सरकारलाई त्यो सत्तामा पुर्याएको होइन। यही सिक्किमको चालकहरूले नै पीएस गोले साहबलाई चाहिँ भोट दिएर अहिले यो सरकारमा राखेको होइन। कस्तो कस्तो सपनाहरू देखाएको थियो। र यस्तो प्रकारले एकापट्टि लोकल प्रोटेक्सनको कुरा गर्ने र अर्कोपट्टि सिक्किम घाती, सिक्किमको गरिब वर्गको विरुद्ध, चालकको विरुद्धमा यस्तो सेन्ट्रल कानुनहरू ल्याएर चाहिँ सिक्किमे जनतालाई चाहिँ यसरी मारिरहेको स्थिति छ, तपाईँहरू जान्नुहुन्छ। र म तपाईँहरूलाई भन्न चाहन्छु, अब हाम्रो मिनिस्टर साहब त्यसरी हिँड्नु त हिँड्नु हुँदैछ, त्यसमा हाम्रो भन्नु केही छैन, त्यसमा हाम्रो भन्नु केही छैन। तर पत्रकार साथीहरू तपाईँहरूलाई याद छ, हिजै मात्रै गान्तोकमा एउटा ठुलो त्यस्तो एउटा महल ओपनिङ भएको छ, त्यसको नाम तपाईँहरूलाई याद छ। र त्यस्ता ठुला ठुला कम्पनीमा बाहिरको मान्छेहरूले बिजनेस गर्न चाहिँ सिक्किम सरकारले कुन चाहिँ आधारमा चाहिँ दिँदैछ? यी माथिको मित्तल टावर हेर्नुहोस् त, त्यहाँनिर चाहिँ सिक्किमको कुन चाहिँ धनबहादुरको चाहिँ त्यहाँनिर चाहिँ लाइसेन्सले चलाउँदैछ हौ, त्यहाँनिर कुन चाहिँ कर्म भुटियाले चाहिँ त्यहाँनिर यो माथि मित्तल टावरमा चाहिँ बिजनेस गर्दैछ? गर्दैछ त बाहिरकोले गरिरहेको छ। तर त्यो ठुला ठुलाहरूलाई चाहिँ सिक्किम सरकारले केही गर्न सक्दैनन्। त्यस्ता ठुला ठुलाहरूलाई केही गर्न सक्दैनन्, तर मुनिको निमुखाहरू छन् त्यस्ताहरूलाई चाहिँ भ्याकुरा खेदाइ गरिरहेछ, त्यस्तोहरूलाई चाहिँ पानी खेदो गरिरहेको स्थिति छ। म यहाँबाट चाहिँ च्यालेन्ज गर्न चाहन्छु भोजराज मन्त्रीज्यूलाई, तपाईँकोमा दम छ भने त्यो मित्तल टावरमा चलाउने ठुल्ठुलो व्यवसाय गर्ने व्यापारीहरूलाई उनीहरूको लाइसेन्स खोजेर देखाऊ, उनीहरूको सिक्किम सब्जेक्ट खोजेर देखाऊ, हिम्मत छ भने। तर त्यस्तो महलहरूमा त मन्त्री महोदय आफै रिबन काट्न जानुहुन्छ। देख्नुभयो तपाईँले रिबन काट्न जानुभएको, रिबन काटेर पनि आउनुभयो उहाँले। र त्यस्तो स्थिति छ पत्रकार साथीहरू। हामी चाहन्छौँ, हामीले तपाईँहरूलाई याद छ विगतमा पनि धेरै कुराहरू उठायौँ, सरकारले त सुन्नेवाला छैन, हामीलाई विश्वास छ सरकारले सुन्दैन यो कुरा, तर हामी जनताको अदालतमा पहिला पनि थियौँ, अहिले पनि छौँ। यो कुराहरू चाहिँ तपाईँहरूले जनतालाई लगिदिनुहोस्, लगेर भनिदिनुहोस् एसडीएफ पार्टीले यस्तो यस्तो कुराहरू गरेको छ भनेर तपाईँहरूले लगिदिनुहुन्छ भन्ने हामीले आशा गरेका छौँ। र मलाई त यस्तो लाग्छ, के भन्छ, छोरी कुटेर चाहिँ बुहारी तर्साएको जस्तो नि। अब हामी सुन्दैछौँ भोलि हो कि आज कहिले गान्तोकमा एउटा आन्दोलन हुँदैछ अरे, विरोध प्रदर्शन के हुँदैछ अरे भनेको हामीले सुन्दैछौँ। र भोजराज साहबले चाहिँ साना साना व्यवसायहरूलाई तर्साएर कतै टेबल मुनिबाट केही कामहरू गर्न खोजिरहेको त छैन कि भन्ने हामीलाई शङ्का लाग्दैछ। किनभने उहाँले त नाम्चीमा एक दुईजनालाई गएर, सिङताममा एक दुईजनालाई गएर त्यहाँनिर उहाँले तर्साउनु भयो। तर अधिकांश व्यापार गर्नेहरू गान्तोकमा छ, उहाँ गान्तोकमा आउने हिम्मत गर्नु भएको छैन, उहाँले हिम्मत गान्तोकमा आउने। र हेर्नुहोस्, हामी यति चाहिँ तपाईँहरूलाई भन्न चाहन्छौँ कि सिक्किममा यस्ता CAA, NRC, ONRC यस्तो कानुनहरू आएकोले गर्दाखेरि, यस्तो कानुनहरू आएको कारणले गर्दाखेरि अब सिक्किममा भोटर कार्ड हुने, आधार कार्ड हुने यस्ताहरूले पनि बिजनेस गर्नु पाउने भएको तपाईँहरूलाई याद छ। उहाँहरूले पाउनुहुन्छ, किनभने अलरेडी नै उहाँहरूले त्यो बाटो खोलिदिई एसकेएम सरकारले नै बाटो खोलिदिइसक्नु भएको छ। तर एकापट्टि अर्को काम, अर्कोपट्टि फेरि अर्को काम, र यस्तो खालके पाखण्डीपना सिक्किमे जनताले जान्नुपर्छ। र सरकारले पनि यस्तो कुराहरू अलरेडी सेन्ट्रलबाट कानुनहरू यस्तो खालके लगाइएको छ। र सबलेटको विषयमा, यो ट्रेड लाइसेन्सको विषयमा सरकारले स्टेट गभर्मेन्टले गर्न सक्छ नि, यसमा कसलाई दिने कसलाई नदिने। तर यो CAA जति सेन्ट्रल लहरू छ यिनीहरूलाई मध्यनजर राखेर चाहिँ यस्तो प्रकारले कस्तो प्रकारले काम गर्नुपर्ने हो, के गरेर सच्याएर चाहिँ यो कानुनहरूलाई लागू गर्नुपर्ने हो, सिक्किम सरकारले त्यतापट्टि ध्यान नदिएर चाहिँ अन्धाधुन्दा काम गरिरहेको स्थिति तपाईँहरूलाई जानकारी दिन चाहन्छौँ। धन्यवाद। र यो समय योजना म्याडमलाई।
हुन्छ, नमस्कार सबैजनालाई। म सिधै मेरो पोइन्टहरू तपाईँको अगाडि राख्न चाहन्छु। विशेष गरी अहिले हामी सबैलाई थाहा भएको कुरा हो, सिक्किममा अहिले 32मा 31 यानि कि एब्सोल्युट मेजोरिटी लिएर सरकार गठन भएको छ, जो एसकेएम सरकार हुनुहुन्छ। तर आज हामीले नर्मली हेर्नु पर्दाखेरि 32मा 31 जितेको सरकारको जनता चाहिँ कतिको खुसी हुनुपर्ने हो, यो चाहिँ हामी सबै आफूले सोच्नुपर्ने कुरा हो। तर आज सिक्किममा चाहिँ के भइरहेको छ भन्दाखेरि यसको अपोजिट भइरहेको छ। जनताहरू खुसी छैन, जनताहरू दुखी छ। अनि यो चाहिँ यसको प्रमाण तपाईँहरूलाई म के दिन चाहन्छु भनेदेखि यसको प्रमाण चाहिँ सिक्किममा बढ्दो आत्महत्या भइरहेको छ, चोरी भइरहेको छ। अनि यहाँनिर हेऱ्यौँ भने एनसीआरबीको रिपोर्ट अनुसार अहिले भारतभरिमा सिक्किम चाहिँ एउटा नम्बर 1 एउटा राज्य बनिसकेको छ, जसमा चाहिँ सुसाइड केसेसहरू यति बेसी बढेर गइरहेको छ। अनि सरकारले चाहिँ यो कुरालाई कतिको गम्भीरतापूर्वक लिइरहेको छ, आज यहाँबाट एसएफ पार्टीको तर्फबाट हामी यो प्रश्न सोझै हामी सरकारलाई राख्न चाहन्छौँ। अनि विशेष गरी तपाईँहरूलाई अलिकति यो एउटा स्कुलिङ जस्तो हुन्छ होला, तरै पनि यो कुरा मलाई हामीलाई यो इम्पोर्टेन्ट लागेको कुराहरू बताउन चाहन्छौँ।
सिक्किममा अहिले हेऱ्यौँ भने सुसाइड केसेसहरू यति बेसी बढिरहेको छ। डेली हामीले सोसियल मिडियाको प्लेटफर्मबाट हामीले देख्न पाइरहेको छौँ। अनि सुसाइड केसेसलाई चाहिँ हामीले पार्टीले एनालाइज गरेको अनुसार चाहिँ हामीले दुईटा क्याटेगोरीमा हामीले डिभाइड गरेको छौँ। सुसाइड केसेस चाहिँ दुईटा क्याटेगोरीको मान्छेको सिक्किममा सुसाइड केसेसहरू भइरहेको छ। एउटा चाहिँ कस्तो क्याटेगोरी भनेदेखि एउटा चाहिँ टिनेजर्सको क्याटेगोरी, अर्को चाहिँ एडल्ट क्याटेगोरी। टिनेजर्स यानि कि 13 to 19 इयर्सको जुन यो एज भएको नानीहरूले सुसाइड गरिरहेको छ। अनि अर्को चाहिँ 19 देखि अबभ जहाँनिर चाहिँ ओल्ड एजहरू पनि हुनुहुन्छ। यो दुईटा क्याटेगोरीमा को मान्छेहरूले चाहिँ सिक्किमको जनताहरूले सुसाइड गरिरहेको छ। अब तपाईँहरूलाई म पर्टिकुलरली टिनेज क्याटेगोरीको बारेमा बताउन पर्दाखेरि टिनेज क्याटेगोरीमा कस्तो खालको मान्छेहरू पर्छ भन्दाखेरि चाहिँ प्रायः जस्तो मोस्टली स्कुल गोइङ किड्सहरू चाहिँ टिनेज क्याटेगोरीमा पर्छ, जो चाहिँ कलेज पनि होइन, मोस्टली स्कुल गोइङ किड्सहरू। अनि त्यो नानीहरू चाहिँ कस्तो हुन्छ भनेदेखि उनीहरूलाई चाहिँ सरकारसँग मतलब पनि हुँदैन, उनीहरूले पोलिटिक्स जानेको पनि हुँदैन, सरकार को छ भन्दाखेरि पनि साह्रो उनीहरूलाई कतिजनालाई त थाहा हुँदैन। तर आज त्यस्तो नानीहरूले पनि सुसाइड गरिरहेको छ। तर उनीहरूलाई वास्तवमा हेऱ्यौँ भने उनीहरूलाई सरकारले के काम गर्दैछ उनीहरूलाई थाहा पनि हुँदैन। तर आज सरकारले चाहिँ यति कुरा ध्यानमा राख्नुपर्ने हो कि सरकारले गरेको हरेक कामले चाहिँ त्यो नानीहरूलाई सिधै इम्प्याक्ट गर्ने गर्छ। अनि सिन्स टिनेजर्सहरू चाहिँ स्कुल गोइङ किड्सहरू भएको कारणले गर्दाखेरि आज यहाँबाट हामी सिधै एडुकेसन डिपार्टमेन्टलाई हामी क्वेसन गर्न चाहन्छौँ कि एडुकेसन डिपार्टमेन्टले चाहिँ टिनेजर्सहरूको जुन स्कुल गोइङ किड्सहरू सुसाइड गरिरहेको छ त्यसलाई रोकथाम गर्नको लागि चाहिँ कस्तो पहल गरिरहेको छ भनेर हामी उहाँहरूलाई क्वेसन गर्न चाहन्छौँ। अनि विशेष गरी अर्को कुरा, म आफै पनि एउटा टिचिङ प्रोफेसनबाट आएको कतिजनालाई थाहा भएको कुरा हो। टिचिङ प्रोफेसनमा आउनुभन्दा अगाडि हामीले बिएड गरेका हुन्छौँ। अनि बिएडले चाहिँ हामीलाई के सिकाउँछ भनेदेखि चाहिँ यदि एउटा नानी चाहिँ पर्टिकुलरली एउटा सब्जेक्टमा फेल भयो भनेदेखि त्यो चाहिँ प्यारेन्ट्सको गल्ती होइन। यो चाहिँ मैले किन भन्दैछु भनेदेखि कतिजनाले चाहिँ सुसाइड गरेको खण्डमा चाहिँ प्यारेन्ट्सलाई मतलब दोष्याउने काम गरिरहेको छ। प्यारेन्ट्सले गर्दाखेरि प्यारेन्टिङ राम्रो हो, त्यो पनि एक पक्षबाट ठिकै कुरा हो। तर आज एडुकेसनले चाहिँ के भन्छ भनेदेखि यदि एउटा नानी चाहिँ पर्टिकुलरली एउटा सब्जेक्टमा फेल भयो भनेदेखि चाहिँ त्यो चाहिँ प्यारेन्ट्सको गल्ती हुँदैन, तर त्यो चाहिँ ओभरअल सिस्टमको नै गल्ती हुन्छ। तर आज यहाँनिर त एउटा सब्जेक्टको फेलियरको कुरा नै छैन। सिक्किममा हेऱ्यो भने त नानीहरूले त आत्महत्या गरिरहेको छ, उनीहरूले त गिभअप गरिरहेको छ। अनि त्यही कारणले गर्दाखेरि हामी सरकारलाई यो प्रश्न गर्न चाहन्छौँ कि तपाईँहरूले कतिको सिरियसली यो कुरालाई कतिको गम्भीरतापूर्वक तपाईँहरूले लिइरहनु भएको छ। आज यो चाहिँ एडुकेसन डिपार्टमेन्टको गल्ती हो, एडुकेसन सिस्टमको फेलियर हो। अनि अर्को कुरा, हामीले एडुकेसनले एउटा बिएड गर्दाखेरि हामीले सिकेको कुरा के छ भन्दाखेरि एडुकेसनको एउटा अब्जेक्टिभ के हुन्छ, उद्देश्य के हुन्छ भन्दाखेरि चाहिँ all round development of individuals personality भनेर हामीले रटेर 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 यो कुरा चाहिँ हामीले सिकेको हुन्छौँ, एउटा टिचर हुनुको लागि सिकेको हुन्छ हरेक टिचर्सहरूले। तर अहिले सिक्किममा हेऱ्यो भने चाहिँ यो सबै कुराको अपोजिट भइरहेको छ। एउटा all round development of individuals personality हुनुपर्नेको सट्टामा चाहिँ सिक्किममा चाहिँ आज बढ्दो आत्महत्या भइरहेको छ। नानीहरू बोर्ड इक्जाम फेस गर्नुभन्दा अगाडि नै आत्महत्या भइरहेको छ। यसले गर्दाखेरि चाहिँ एउटा के प्रश्न आउँछ भनेदेखि चाहिँ के सिक्किमको एडुकेसन सिस्टम साँच्चै नै राम्रो छ कि त भन्ने एउटा प्रश्न आउँछ। अब आज यहाँबाट एसडिएफ पार्टीको तर्फबाट हामीलाई कति गमगन मात्रै गरे भन्नुहुन्छ भनेदेखि पनि सरकारलाई आज हामी सजेसन पनि दिन चाहन्छौँ। हामी के सजेसन एडुकेसन डिपार्टमेन्टलाई दिन चाहन्छौँ भनेदेखि तपाईँहरूले यो सबै कुरा सल्युसन गर्नको लागि पहिलोचोटि चाहिँ स्कुलमा जब पनि तपाईँले टिचर्सहरू रिक्रुट गर्नुहुन्छ त्यो चाहिँ एकदमै तपाईँहरूले चाहिँ क्वालिफिकेसन अनि क्यापेबिलिटीको बेसिसमा तपाईँले रिक्रुट गरिदिनुहोस्। हामी तपाईँलाई यो बिन्ती गर्न चाहन्छौँ, पोलिटिकल प्रेसरमा होइन, तर एकदमै क्वालिफिकेसनको आधारमा तपाईँले रिक्रुट गरिदिनुहोस्। अनि यो गर्नाले चाहिँ के हुन्छ भनेर पनि तपाईँलाई बताउन चाहन्छौँ। तपाईँले जब एउटा रिक्रुटमेन्ट चाहिँ एउटा क्वालिटीको बेसिसमा तपाईँले प्रेफरेन्स दिएर गर्नुहुन्छ भनेदेखि यसले चाहिँ स्कुलमा वर्किङ कल्चर मेन्टेन हुन्छ। तपाईँले जुनै पनि सिक्किमको जग्गामा जानुहोस्, जुनै पनि स्कुलमा जानुहोस्, वर्किङ कल्चर एकदमै मिलेको छैन। किनभनेदेखि कतिजना टिचर्सहरू साँच्चै नै डेडिकेटेड टिचर्सहरू हुन्छ, जसले चाहिँ नानीहरूलाई साँच्चै नै म राम्रोसँगले पढाउँछु, एउटा राम्रो इन्डिभिजुअल बनाउँछु, राम्रो ह्युमन बिङ बनाउँछु भनेर गएको हुन्छ भनेदेखि कतिजना टिचर्सहरू चाहिँ पोलिटिकली उनीहरू त्यहाँनिर अपोइन्ट भएर गएको हुन्छ, जसको कारणले गर्दाखेरि चाहिँ एकदमै इम्ब्यालेन्स भइरहेको छ। जुन अघि तपाईँहरूलाई बताएँ मैले, एडुकेसनको जुन अब्जेक्टिभ नै फुलफिल भएको छैन। त्यही कारणले गर्दाखेरि चाहिँ म सरकारलाई एसडिएफको तर्फबाट आज हामी यो भन्न चाहन्छौँ कि तपाईँहरूले चाहिँ काइन्डली रिक्रुटमेन्ट चाहिँ on the basis of qualification and capability तपाईँले गरिदिनुहोस्। यो गर्नाले चाहिँ वर्किङ कल्चर मेन्टेन हुन्छ। अनि अर्को कुरा चाहिँ हामी सरकारलाई यो पनि भन्न चाहन्छौँ कि तपाईँहरूले नाच गानमा मात्रै पैसा चाहिँ खर्च नगर्नुहोस्। एन्टरटेनमेन्टमा पैसा खर्च गर्नु भन्दाखेरि बरु तपाईँहरूले स्कुलको इन्फ्रास्ट्रक्चरलाई तपाईँले बिल्डअप गरिदिनुहोस्। हामीले फर्केर हेऱ्यौँ भनेदेखि एसडिएफ गभर्मेन्ट हुँदाखेरि कति बेसी कम्पिटिसन्सहरू हुने गर्थ्यो, डिस्ट्रिक्ट लेभलमा, स्टेट लेभलमा, इन्टर स्कुल कम्पिटिसन्सहरू हुन्थ्यो। तर अहिले हेऱ्यौँ भने त्यो सबै कुरो मेटेर गएको छ, सेल्लाएर गएको हामी सिक्किममा देखिरहेको छौँ। सो हामी आज यो मञ्चबाट हामी सरकारलाई यो पनि सजेस्ट गर्न चाहन्छौँ कि तपाईँले नाचगानमा पैसा खर्च गर्नुभन्दा बरु चाहिँ तपाईँहरूले स्कुलको इन्फ्रास्ट्रक्चर बिल्डअप गर्नुमा पैसा खर्च गर्नुहोस्। रिडिङ कल्चर स्कुलमा यति बेसी हराइगएको छ, कतिवटा स्कुलमा त लाइब्रेरी पनि छैन। तपाईँहरूले बरु त्यो पैसाहरू चाहिँ काइन्डली लाइब्रेरी मेन्टेनेन्स गर्नेमा तपाईँहरूले त्यो पैसा खर्च गरिदिनुहोस् अनि स्कुलमा कम्पिटिसनहरू होस् बरु, हामी यो चाहन्छौँ। अनि अर्को कुरा तपाईँहरूलाई यो पनि भन्न चाहन्छौँ कि तपाईँहरूले सोसियल मिडियामा देखाउनुहुन्छ ल्यापटप दिने गरेको, हालैमा पनि एउटा भिडियो आएको थियो। तपाईँहरूले आफ्नो कार्यकर्ताको नानीहरूलाई मात्रै सुटुक्कै बोलाउँदै ल्यापटप दिनु भन्दाखेरि बेस्ट कुरा चाहिँ तपाईँहरूले एसडिएफ सरकारमा हुँदा के गरेको थियो त्यो कुरालाई तपाईँले फर्केर हेर्नुहोस्। एसडिएफ सरकारमा हुँदाखेरि चाहे त्यो भुटानबाट आएको स्टुडेन्ट किन नहोस्, आसामबाट आएको स्टुडेन्ट किन नहोस्, स्टुडेन्ट भनेपछि चाहिँ सबैजनालाई सरबर एसडिएफ सरकारले चाहिँ के गरेको थियो भन्दाखेरि ल्यापटप डिस्ट्रिब्युसन गरेको थियो। सो आज हामी तपाईँलाई यही बताउन चाहन्छौँ, यही कुरा तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छौँ, आफ्नो कार्यकर्ताका नानीहरू मात्रै टपक्क टिपेर सुटुक्क उनीहरूलाई ल्यापटप दिनु भन्दाखेरि चाहिँ बरु तपाईँले चाहिँ सिक्किमको सारा नानीहरूलाई चाहिँ तपाईँले ल्यापटप दिनुहोस्। टिभीको सट्टा, टिभी त अहिले काम लाग्दैन, फोनले सबै काम चलिहाल्छ। अनि त्यति बेला एसडिएफको टाइममा पाएको ल्यापटपहरू अझै पनि यो कतिजनाले युज गरिरहेको छ। भनेपछि यस्तो काम लाग्ने कुराहरू चाहिँ तपाईँले जेनरली सबैलाई तपाईँले बाँडिदिनु भयो भने चाहिँ राम्रो हुन्छ। अनि अर्को कुरा चाहिँ बरु भन्दाखेरि तपाईँले के गर्नु सक्नुहुन्छ भन्दाखेरि जमाना अनुसार हामी चल्नुपर्ने हुन्छ नि त, होइन? सो जमाना अनुसार चल्नु पर्दाखेरि चाहिँ तपाईँहरूले स्मार्ट क्लास प्रोभाइड गर्नुहोस्। एउटा एउटा क्लासमा मात्रै कतिवटा स्मार्ट क्लास हुन्छ, एउटा एउटा स्कुलहरूमा मात्रै, कतिवटा स्कुलहरूमा मात्रै हुन्छ। त्यो भन्दाखेरि जमाना अनुसार चल्नुको लागि चाहिँ आज हामीले त्यसरी प्रकारले अपग्रेड गर्नुपर्ने पनि हुन्छ एडुकेसन सिस्टममा। सो हामी एडुकेसन डिपार्टमेन्टलाई यो पनि रिक्वेस्ट गर्न चाहन्छौँ कि हरेक स्कुलमा प्रायः सक्यो भने त हरेक क्लासमा त्यो पोसिबल पनि छ, स्मार्ट क्लास होस्, फ्री वाइफाई होस्। तपाईँले नाचगानमा पैसा खर्च गर्नु भन्दाखेरि चाहिँ यो कुराहरूमा पैसा खर्च गर्नुभयो भने चाहिँ सायदै यसले पनि टु सर्टेन अमाउन्ट यसले पनि सुसाइड केसेसहरूलाई रोक्छ सिक्किममा। अनि अर्को कुरा हामीले हेऱ्यौँ भने एडल्ट क्याटेगोरीकोहरूले सुसाइड गरिरहेको सिक्किममा हामी देखिरहेको छौँ। अनि आज यो तपाईँहरूलाई म स्ट्रेट भन्न चाहन्छु, आजको सरकारलाई यो प्लेटफर्मबाट भन्न चाहन्छु, जनतालाई चाहिँ तपाईँको आश्वासन भन्दाखेरि बेसी चाहिँ तपाईँलाई चाहिँ जनतालाई चाहिँ पैसाको खाँचो छ। अब मैले पैसा भन्दाखेरि खालि पैसाले गर्दाखेरि मात्रै सुसाइड भइरहेको छ भन्ने कुरा पनि होइन, अरू इस्युजहरू पनि डेफिनेटली छ। तर हामीले हेऱ्यौँ भने हाम्रो एउटा के भनौँ, एउटा सोसाइटीको सिस्टम नै एउटा के छ भन्दाखेरि सोसाइटी चाहिँ एउटा इकोनोमी चाहिँ एउटा फाउन्डेसन हो सोसाइटीको, एउटा आधार चाहिँ इकोनोमी हो। सो हाम्रो जनताकोमा पैसा नभएको कारणले गर्दाखेरि, गाउँघरमा पैसा नभएको कारणले गर्दाखेरि मान्छेहरू फ्रस्ट्रेट भएर उनीहरू मरिरहेको छ। सो यहाँबाट आज सरकारलाई एउटा सजेसन के पनि दिन चाहन्छौँ भन्दाखेरि तपाईँहरूले इक्वल अनि फेयर जब डिस्ट्रिब्युसन तपाईँले गर्नुपर्छ। अनि गाउँमा अहिले पैसा छैन, अघि हाम्रो यहाँनिर साथीले भनिरहनु भएको थियो, अहिले ठुलो ठुलो व्यापारीहरू सिक्किममा आएको छ, ठुलो ठुलो व्यापारीहरूले सानो सानो व्यापारीहरूलाई खेदाइरहेको छ। एसडिएफको टर्ममा हेऱ्यो भने सबै व्यापारी सबैजनालाई मिलाएर राखिरहेको थियो, तर अहिले ठुलो ठुलो व्यापारीहरू तपाईँलाई थाहै छ, मैले भन्दै बुझिहाल्नुभयो, ठुलो ठुलो व्यापारीहरू आएर सिक्किमको सानो सानो व्यापारीहरूलाई खेदाइरहेको छ। त्यही कारणले गर्दाखेरि सरकारलाई यो कुरामा पनि एकदमै हामी रिक्वेस्ट गर्न चाहन्छौँ कि सबैलाई तपाईँले बराबर ट्रिटमेन्ट गरिदिनु भयो भने चाहिँ राम्रो हुन्छ। अनि अर्को कुरा जस्तै एउटा इक्जाम्पल दिन चाहन्छु, पहिला एसडिएफ गभर्मेन्टमा गाउँमा पैसा कसरी थियो भन्दाखेरि एसडिएफ गभर्मेन्टको टाइममा के थियो भन्दाखेरि कन्ट्र्याक्टर कोअपरेटिभ्सहरू थियो, जहाँनिर चाहिँ कन्ट्र्याक्टर्सहरू को हुने गर्थ्यो, गाउँकै लोकल मान्छेहरू कन्ट्र्याक्टर्सहरू हुने गर्थ्यो। अनि उनीहरू लोकल कन्ट्र्याक्टर्सहरूले के को विकास गर्थ्यो, आफ्नै गाउँको विकास गर्थ्यो। अनि त्यो कन्ट्र्याक्टर कोअपरेटिभहरूले गरेको कामले गर्दाखेरि चाहिँ एउटा त गाउँको विकास भयो, अनि उनीहरूले जति पनि चाहिएको मटेरियल्सहरू बाहिर बाहिरबाट ल्याउँथेन, सिक्किमकै बजारबाट उनीहरूले किन्ने गर्थ्यो। त्यो कारणले गर्दाखेरि चाहिँ गाउँको एउटा लेबर पनि चल्थ्यो, गाउँको दोकान पनि चल्थ्यो, गाउँको विकास पनि हुन्थ्यो। तर अहिले सिक्किममा हेऱ्यो भने त्यो सबै कुरो चाहिँ सेन्ट्रलाइज भएको हामी देखिरहेको छौँ। अनि पहिलाको टाइममा हेऱ्यो भने एउटा फाइनेन्सियल स्टेबिलिटी थियो, फ्लो अफ मनी थियो, गाउँमा पैसा चल्थ्यो, गाउँको पैसा फेरि बजारमा चल्थ्यो। तर अहिले हेऱ्यो भने चाहिँ पैसा चाहिँ एक दुईजनाको हातमा मात्रै चलिरहेको हामीले देखिरहेको थियौँ। अनि अहिले हामीले सरकारमा हेऱ्यो भने के छ भन्दाखेरि एउटा ल्यापटपदेखि लिएर एउटा प्यारासिटामोल पनि मुख्यमन्त्रीको परिवारको हातबाट थाप्नुपर्ने स्थिति आइरहेको छ। तर पहिला हेऱ्यो भने 70% बजेट चाहिँ रुरल डेभलपमेन्टको लागि एसडिएफ सरकारले दिइरहेको थियो। सो आज हामी सरकारलाई यो यहाँबाट यो कुरा पनि भन्न चाहन्छौँ कि तपाईँले गाउँको विकासको लागि पनि कुछ हेरिदिनुहोस्। अनि हामी सरकारलाई यो पनि प्रश्न राख्न चाहन्छौँ, तपाईँले धेरै एन्टरटेनमेन्ट गरिरहनुहुन्छ, त्यही कारणले गर्दाखेरि यो प्रश्न राख्न चाहन्छौँ, तपाईँले जुन सम्मेलनहरू गरिरहनु भएको छ, अब सिक्किमको युवाहरूले पर्खिरहेको छ कि सिक्किमको सरकारले चाहिँ बेरोजगार सम्मेलन चाहिँ कहिले गरिदिने भनेर पर्खिरहेको छ। बेरोजगार भत्ता दिन्छु भनेर तपाईँ सरकारमा आउनुभएको, आज कति बेरोजगारहरूले भत्ता पायो पाएन त्यो बेरोजगारहरूलाई थाहा छ।
अनि यहाँबाट चाहिँ आज तपाईँहरूलाई हामी यो प्रश्न राख्न चाहन्छौँ, मुख्यमन्त्री साहबलाई सिधै यो प्रश्न राख्न चाहन्छौँ कि तपाईँले बेरोजगार सम्मेलन अनि एडुकेटेडको जुन एडुकेटेड बेरोजगारहरू छ उनीहरूको लागि सम्मेलन चाहिँ कहिले राखिदिनुहुन्छ, उनीहरूलाई भरोसा कहिले दिलाउनुहुन्छ भनेर एसडीएफ पार्टीले आज यो प्रश्न राख्न चाहन्छ। अनि अर्को कुरा यससँगै म जोड्न चाहन्छु, सिक्किममा अर्को दुःखलाग्दो घटना चाहिँ चोरीको भइरहेको छ। चोरी चाहिँ यस्तो यस्तो कुराको भइरहेको छ, हामीले हेऱ्यौँ भने सुन चाँदी मात्र होइन, मन्दिरको पैसा समेत चोरी भइरहेको छ। मन्दिरको पैसा मात्र होइन, दुध समेत पनि चोरी भइरहेको छ। अस्ति हालैमा हामीले यो घटनाहरू देखिरहेको थियौँ, जो चाहिँ यहाँ भन्दै गर्दाखेरि अन्य राज्यहरूले सुन्दाखेरि पनि शरम लाग्दो कुरा हो, तर आज हामीले यो भन्नै पर्छ। अनि अर्कोपट्टि हेऱ्यौँ भने सरकारले के गरिरहेको छ, ट्याक्स लिइरहेको छ जनताकोबाट। अब जनताकोमा पैसा भए पो ट्याक्स तिर्ने, जनताकोमा ट्याक्स तिर्ने पैसै छैन। अब जनता त चोर्नुसम्म यहाँनिर एकदमै कर परेको छ, चोरेर बदनाम हुनु कसै पो रहर राख्छ र? तर आज यहाँ जनताको हालत के भइरहेको छ, चोरेर पनि उनीहरू आफ्नो जीविका चलाउनु पर्ने भइरहेको छ, तर सरकारले चाहिँ यता ट्याक्स लिइरहेको छ। पैसा आउने बाटो बनाइदिनुहोस् न पहिला, त्यहाँदेखि पो ट्याक्स तिर्नु पनि मजा आउँछ होला होइन? अनि आज हामी सरकारलाई यो कुरा हामी बताउन चाहन्छौँ, पहिला जनतालाई पैसा आउने बाटो तपाईँले बनाइदिनुहोस्, त्यसपछि जनताले आफै ट्याक्स तिर्नु जानिहालेको छ बरु है। अनि एकपट्टि हेऱ्यो भने जनता चाहिँ आज सामान चोर्नमा अब बाध्य बनेको छ, भनौँ भने सिधै भनौँ भने जनता चाहिँ सामान चोरिरहेको छ, सरकारले चाहिँ हाम्रै पैसा थुतिरहेको छ है। यो के पारा भइरहेको छ? पहिला चाहिँ पैसा आउने बाटो बनाइदिनुहोस्, हामी आज यो कुरा तपाईँलाई बताउन चाहन्छौँ। अनि अर्को दुःख लाग्दो कुरा सिक्किममा सुसाइड भएर पनि हाम्रो जनताहरू घटिरहेको छ। अनि अर्को कुरा हेऱ्यो भने चाइल्ड फर्टिलिटीमा पनि एकदमै डिक्लाइन भइरहेको, यो बारम्बार यो रिपोर्ट आइरहेको छ। अनि यसो सरकारको पहल हेर्दाखेरि के लाग्छ भन्दाखेरि सायद सरकार चाहिँ इम्प्लोइको मात्रै सरकार हो कि भन्ने पनि जस्तो लाग्छ। अनि आज यहाँबाट हामी सरकारलाई यो पनि प्रश्न राख्न चाहन्छौँ कि तपाईँले जति पनि बेरोजगार छ, मजदुर वर्ग छ, उनीहरूलाई चाहिँ कस्तो खालको फेसिलिटी प्रोभाइड गर्न तपाईँले सक्नुहुन्छ? के तपाईँको जनता चाहिँ इम्प्लोइ मात्र हो? अनि सरकारले आज यहाँबाट हामी यो मञ्चबाट भन्न चाहन्छौँ कि म्याटर्निटी लिभ एक वर्षको दिनु मात्रै चाहिँ सल्युसन होइन, तर हाम्रो समाज चाहिँ बिमार छ, फाइनेन्सियली उनीहरू एकदमै कमजोर भइरहेको छ। पहिला चाहिँ तपाईँले जनताहरूलाई चाहिँ पैसा आउने बाटो बनाइदिनुहोस्। अहिले हेऱ्यो भने एकदमै म्यारेजहरूमा पनि डिले यो कुराहरू पनि आइरहेको छ। किन भन्दाखेरि हाम्रो युवाहरू उनीहरू आफै पनि सेल्फ रिलायन्ट छैन, त्यही कारणले गर्दाखेरि बिहा गर्नुको कुरा उनीहरूले सोच्नु पनि सक्दैन। त्यही कारणले गर्दाखेरि सरकारलाई चाहिँ यो कुरा स्टेप वाइज एनालाइज गरेर यसको एकदमै साइन्टिफिक अप्रोचहरूद्वारा तपाईँले यसको सल्युसन पनि निकालिदिनुहोस् भनेर हामी यो बिन्ती गर्न चाहन्छौँ। अनि अन्तमा सरकारलाई सम्माननीय मुख्यमन्त्री साहबलाई म यो एउटा कुरा पनि रिमाइन्ड गर्न चाहन्छु। सिन्स म पनि एउटा टिचिङ प्रोफेसनबाट आएको कारणले गर्दाखेरि मलाई स्कुलको एडुकेसन सिस्टमको अनि टिचर्सहरूको फिक्री लाग्छ नै, त्यही कारणले गर्दाखेरि आज यो कुरा पनि रिमाइन्ड गर्न चाहन्छौँ कि तपाईँले विगत 11 नोभेम्बर यानि कि नेसनल एडुकेसन डेको दिन 11 नोभेम्बर 2023 को दिन तपाईँले एउटा आश्वासन दिनुभएको थियो। आश्वासन के दिनुभएको थियो भन्दाखेरि चाहिँ हामीलाई सरकारमा पुर्याउनुहोस् अनि हामी 11 नोभेम्बर 2024 मा सरकारमा आए पश्चात चाहिँ 5 वर्ष पुगेको होस् या नहोस्, 8 वर्ष पुगेको होस् या नहोस्, सबैलाई पाल्जोर स्टेडियममा हामी रेगुलरका अर्डर बाँड्छौँ भनेर हाम्रो टिचरहरूले पनि जोड ताली पड्काएको थियो। आज मुख्यमन्त्री साहबले सायदै यो कुरा बिर्सिनु भयो होला, तर हामीले बिर्सेका छैनौँ, सिक्किमको टिचर्सहरूले पनि बिर्सेका छैन। अनि आज तपाईँलाई यो रिमाइन्ड गर्न चाहन्छौँ कि तपाईँले दिनुभएको वचन चाहिँ तपाईँले झट्टै भन्दा पनि झट्टै पुरा गरिदिनुपर्छ। हुन्छ, धन्यवाद।
यहाँहरू सबैलाई सादर अभिवादन टक्राउँछु। निकै भयो भेटघाट भएको छैन, कुराहरू गर्नुपर्ने, तपाईँहरू मार्फत नै जनतासित संवाद गर्नुपर्ने। हामी राजनीति गरेर जनताको सेवा गर्दैछौँ, तपाईँहरू बडा दुःखले पत्रकारिता गरेर जनताको सेवा तपाईँहरू पनि गर्नुहुँदैछ। र यस अवसरमा हामीले तपाईँहरूको सहारा नलिकन, तपाईँहरूको सहयोग नलिकन हामी केही पनि गर्न सक्दैनौँ। हामी प्यारालाइज हुन्छौँ। जर्नलिस्टहरू, सक्षम जर्नलिस्टहरूको एउटा टिमले एउटा राज्य निर्माणमा जति ठुलो काम गर्न सक्छ त्यो कुनै पोलिटिकल पार्टीले गर्न सक्दैन। त्यसकारण म जर्नलिस्टहरूमाथि अत्याधिक भरोसा राख्छु। अब भर्खर मात्रै दुईजना हाम्रो युवा नेताहरू, मैले युवा नेताहरू भने किनभने बिस्तारै अब एसडीएफ पार्टीको नयाँ रूपान्तरण हुँदैछ र त्यो रूपान्तरण केही समयभित्र तपाईँहरूले देख्न पाउनुहुनेछ र त्यो रूपान्तरणपछि सायद हामी यो मञ्चमा केस खुलेका मान्छेहरू हुन्छौँ कि हुँदैनौँ त्यो समयले नै बताउनेछ, किनभने समय एउटा पिँढीदेखि अर्को पिँढीमा हस्तान्तरित भएर जाने हो र बिस्तारै एसडीएफ पार्टीले समयलाई हस्तान्तरित गर्दै लगिराखेको छ। अब यस्तो हुन्छ, कतिले कसरी भन्ने कुराहरू हुन्छ। अब राजाको सिस्टममा चाहिँ, राजशाहीमा चाहिँ राजाले आफ्नो जेठा छोरालाई युवराज घोषित गर्छ र तिमी लु आजदेखि राजा भयो भनिदिन्छ। तर लोकतन्त्रमा त्यस्तो हुँदैन। लोकतन्त्र बिस्तारै विकसित हुँदै आउने चिज हुनाले गर्दाखेरि एसडीएफ पार्टीले नयाँ विकास गरिरहेको छ भन्ने कुराको जानकारी तपाईँलाई दिन चाहन्छु। उत्साहवर्धक र अत्यन्त शक्तिशाली पार्टीको रूपमा एसडीएफ पार्टी फेरि पनि आउँदैछ। 33 वर्ष एउटा राजनैतिक पार्टीको रूपमा यसले, रिजनल पार्टीको रूपमा यसले आफ्नो इतिहास बनाएको छ र यसले अघिल्लो 50 वर्षसम्म जनताको सेवा लगातार गरिरहेछ। अब कुरा आयो आज हामी आजको विषयहरूमा जानुभन्दा अघि तपाईँहरूलाई कुनै हाम्रो युवा पत्रकार मित्रहरूलाई महाभारतको एउटा कहानी थाहा छ कि छैन? महाभारतमा राजा बर्बरिक भन्ने एउटा बडा बलवान राजा थियो। उनले चाहनु हो भने चाहिँ पाण्डव र कौरवहरूको दुईटै सेनालाई एक्लै समाप्त गर्न सक्थे। कृष्णले गएर राजा बर्बरिकलाई टाउको मागे। कृष्ण गएर म तिमीलाई जे माग्दा पनि दिने राजाले के मागौँ, के माग्छ लु माग भन्दाखेरि तिम्रो टाउको देऊ भनेर कृष्णले मागे। कृष्णले टाउको मागेपछि राजा बर्बरिकले आफ्नो टाउको आफै काटेर दिएको छ। त्यो चाहिँ त्योभन्दा पहिला उनले एउटा शर्त के राख्यो भने ठिक छ म टाउको दिन्छु, तर मैले महाभारतको युद्ध चाहिँ हेर्न पाउँ। त्यसकारण कृष्णले उनलाई वरदान दिए कि म तिम्रो टाउको महाभारतको जहाँ युद्धभूमि छ त्यहाँ रुखमा झुन्डाइदिन्छु र त्यहाँबाट तिमी हेरिरहनु, टाउको जिउँदै रहनेछ भनेर उसलाई जिउँदै हुने दिए र राजा बर्बरिकले राजा बर्बरिकको टाउकोले मात्रै राजा त्यो महाभारतको समर हेरेको थियो। अनि पछि त्यो समर सकिएपछि राजा बर्बरिकले गएर सोधे, मतलब भीमसेन अर्जुनहरू सब कुरा गर्न थाले, म वीर तँ वीर, मैले राम्रो कुरा गरेँ, यो हाम्रो भित्र पनि हुन्छ नि, पार्टीभित्र पनि कुरा हुन्छ, मैले भनेको थियो र भएको भन्ने कुराहरू हुन्छ होइन, मैले लडाइदिएको भन्ने कुराहरू भयो। जो गएर बर्बरिकलाई सोधौँ भन्दाखेरि बर्बरिकले भने मैले त अर्जुन भीमसेनहरू त केटाकेटी खेलाची गरेको जस्तो देखेँ, लडाइँ त खालि कृष्ण र द्रौपदीले मात्रै गर्दैथे। कृष्णले सुदर्शन चक्रले काट्थे र द्रौपदीले खोज्थ्यो। राजा बर्बरिकको तपाईँहरू राजा बर्बरिकको टाउको जस्तो हुनुहुन्छ। 32 जनाको सरकारमा 32 जना मान्छेले कसरी काम गर्दैछ, 32 जनाको सरकारमा कसले काम गर्दैछ र कसले गर्दै छैन, त्यस कुराको यावत जानकारी यद्यपि तपाईँहरू उमेरमा मभन्दा सानो हुनुहुन्छ, यहाँ लगभग हामी समकालीन हौँ कि निताजी आउनु भएको छ, निता निराशजी, निराशजी तपाईँलाई नमस्कार गर्छु, हरेक उसमा आइदिनुहुन्छ, नत्र भने तपाईँहरू मभन्दा उमेरमा सानो हुनुहुन्छ, तर पनि तपाईँको विवेकले त्यो कुराले देखेको हुनुपर्छ। अब मैले यो कुरा किन भने भने थुप्रो ठाउँ चर्चा भयो पावर डिपार्टमेन्टको करप्सन भयो, 1900 करोड रुपियाँ कन्सोलिडेटेड फन्डमा गएन, जुन रेभेन्यू उठेर कन्सोलिडेटेड राज्यको राजस्वमा जानु पर्थ्यो 1900 करोड रुपियाँ।
गए, 1400 करोड रुपियाँ मात्रै उदेक होइन, त्यो मैले भनेको होइन, मैले लगाएको आरोप होइन, मैले कल्पना गरेको कुरा होइन। कल्पना त्यो क्याग सिएजी त्यो एउटा जिम्मेवार संस्थाले हिसाब गरेर बतायो कि यति चाहिँ गयो। त्यो माथि डाँडामा बस्ने गभर्नरले पनि सुने, गभर्नरले पनि सुनेको, हाइकोर्टले पनि सुन्यो, यति घपला भयो भनेर। संज्ञानमा लिन सक्दैन, केन्द्र सरकारले सुनेन, संज्ञानमा लिन सक्दैन। कसले खायो त्यो त म भन्न सक्दिनँ, तपाईँ हामी भन्न सक्दैनौँ। कहाँ गयो त्यो पैसा, त्यो सायद सरकारले पनि भन्न नसक्छ पैसा कहाँ गयो। तर त्यसको खोजी गर्ने संस्था को छ त? त्यसलाई खोजी कसले गर्ने? जनताको पैसा गयो, त्यो जनताको पैसा जानेमा तपाईँहरूको पनि गएको छ। आज हामी हेर्छौँ टिस्टा ऊर्जाबाट अरू ऊर्जा कम्पनीहरूबाट जुन रेभेन्यू जेनेरेट भयो, हामी त इमान्दारीपूर्वक 50 रुपियाँ आयो 50 रुपियाँ, 100 रुपियाँ आयो 100 रुपियाँ, 500, 1000, 2000 जति आयो। अहिले त त्यो के मिटरहरू पनि प्रिपेडदेखि स्मार्ट मिटर भन्ने पनि आएको छैन। मतलब बेसीभन्दा बेसी जनताबाट वसुली गर्ने अथवा एकै थोपा पनि राजस्व कतै नछुइयोस् भन्ने सरकारको उद्देश्य राम्रो हो। स्मार्ट मिटरहरू लागोस्, सबैतिर लागोस्। सबभन्दा पहिला रिनकबाट सुरु गरियोस् मुख्यमन्त्रीको एरियाबाट। मुख्यमन्त्रीले आफ्नो एरियामा हरेक घरमा स्मार्ट सिटी लायो भन्ने सुन्न, स्मार्ट मिटर लायो भन्ने सुन्न पाऊँ। त्यसपछि पावर डिपार्टमेन्टका के अरे सल्लाहकार हुनुहुन्छ सञ्जित खरेलजी, उहाँको एरियामा रातो पानी होला, उहाँको एरियामा लागोस् स्मार्ट मिटर सबै घरमा, अनि हामी सुन्न पाऊँ कि त्यो त्यहाँबाट स्मार्ट मिटरहरू सुरु भयो। जनताले त्यसै कम्प्लेन गर्छ, हामी चाहन्छौँ स्मार्ट मिटर लागोस् र एक एक पैसा जनताको, तर हामीले एक एक पैसा दिने र 1900 करोड रुपियाँ घपला भएको कसैले कुरै नगर्ने चित्त बुझ्छ? कसैलाई चित्त बुझ्ने कुरा होइन नि। त्यसकारण तपाईँहरू मार्फत सरकारले यो कुरा बुझिराखोस् कि उपभोक्ताहरू त्यति लाटा छैनन्, उपभोक्ताहरू त्यति लाटा छैनन् र कुनै दिन आजै भोलि नै त हामी भन्दैनौँ, किनभने 32 जनाको भने पनि एकजनाको भने पनि सरकार त छ, दह्रो सरकार छ। त्यसकारण सरकारसँग पुलिस छ, सरकारसँग प्रशासन छ, सरकारसँग यावत शक्तिहरू छ। त्यसकारण अपरझट हामी केही गरिहाल्न सक्छौँ भन्ने छैन। तर यति चाहिँ सरकारले याद राखोस् कि उपभोक्ताहरू पनि लाटा छैनन्। अब अर्को एउटा विवादको कुरा छ क्या। अब यस्ता कुराहरू भन्यो भने त साथीहरू दिनभरि बस्नुपर्छ कि नभन्नु, म आज यो कुराहरूमा मात्रै कन्सन्ट्रेट गर्छु। अनि अघि जुली म्याडमले तपाईँहरूलाई भन्नुभयो हामी अब प्रेजेन्ट छौँ होइन, महिना 15 दिनमा हामी तपाईँहरूसित भेट गरिबस्छौँ र तपाईँहरूले जसरी भन्नुहुन्छ त्यस प्रकारले नै हामी तपाईँहरूसित भेट्ने सहयोग गर्छौँ। दुईटै पत्रकार संस्थाहरूसित हामी सम्पर्कमा रहनेछौँ र के अरे उहाँहरूसित हामी कुराकानी गर्नेछौँ। खालि म एउटा कुरामा फेरि आउँदैछु, धेरै अरू कुरा गर्न चाहन्न। यो पावर प्रोजेक्ट, टिस्टा ऊर्जा पावर प्रोजेक्टलाई लिएर साह्रो बेसी कुरा भयो, साह्रो वाक्कै लागिसक्यो पावर ऊर्जा। र पावर ऊर्जाको मतलब सरकारको पनि कन्सन्ट्रेसन चाहिँ कता छ तपाईँहरू विचार गर्नुहोस्। 3 तारिक अक्टोबर 2023मा यत्रो ठुलो घटना भयो, मान्छेहरू विस्थापित भए, 102 जना होला ज्यान गुमाउनु पर्यो, कयौँ मान्छे लापत्ता छन् अहिले पनि। नागा जस्तो के अरे माथि गाउँहरू विस्थापित भइसक्यो। पुनर्वासको कुनै योजनामा हामी बाझेको छैनौँ। सरकारले पुनर्वास कहाँ गर्यो, कहाँ गर्दैछ, पुनर्वासको कुनै स्थापित गरेको कुनै त्यसको गुलियो खबर हामीले अहिलेसम्म सुन्न सकेको छैनौँ। अब माथि सुरु भयो नयाँ प्रोजेक्ट, त्यो प्रोजेक्टलाई रिभाइभ गर्ने सुरु भयो। सुरु भएपछि एउटा विवाद के आयो भनेदेखि तपाईँले सायद याद गर्नुभएको होला, टिस्टा ऊर्जा त लगभग सिक्किम सरकारकै थियो नि होइन, 60.8% इक्विटी सेयर थियो, प्लस एमओयुमै भएको पहिला 15 वर्षको लागि 12% र 15 वर्षदेखि फेरि 35 वर्षको लागि चाहिँ 15% सेयर थियो। यदि त्यो सेयर जोड्नु हो भनेदेखि लगभग 80% सेयर गभर्मेन्ट अफ सिक्किमको थियो। त्यो सेयर बिक्री भयो। हेर्नुहोस् है, त्यो सेयर ग्रिनको कम्पनीले सरकारले बेच्यो, प्राइभेट कम्पनीले। अब प्रोजेक्ट प्राइभेटको हातमा गइसकेपछि त्यसलाई फेरि पुनर्जीवित गर्ने कुराहरू सुरु भयो। अब पहिला भनियो, यसको टेक्निकल कुराहरूमा अहिले म जाँदिनँ, लामो हुन्छ। त्यो टेक्निकल कुराको लागि फेरि हामीले त्यो डकुमेन्टहरू लिएर आएर तपाईँले यहाँ राखेर बताउनु पर्ने हुन्छ। त्यो एक प्रकारको स्कुलिङ जस्तो हुन्छ, तपाईँले खोज्नु होला त्यसको टेक्निकल कुराहरू। तर म मतलब सतही कुरा म तपाईँलाई भनिरहेको छु। पहिला त्यो रकफिल्ड ड्याम थियो। रकफिल्ड ड्याम चाहिँ किन बनाएको थियो भनेदेखि त्यसको डेप्थसम्म त्यो ग्राभिटी फाउन्डेसनको लागि जाँदाखेरि चाहिँ त्यसको डेप्थ चाहिँ 100 मिटरभन्दा तल जानुपर्ने, त्यसो हुँदाखेरि चाहिँ फ्रेजाइल ल्यान्डमा त्यो हुँदैन भनेर त्यसलाई रकफिल्ड ड्याम गरेको थियो। अनि त्यसको अप्रुभल दिने संस्था चाहिँ सिक्किम सरकार होइन। त्यो सबै काम त के अरे गभर्मेन्ट अफ इन्डियाको नजरमा हुन्छ नि। त्यो त्यसै मतलब सिक्किम सरकारले कुनै एउटा लोकल कन्ट्र्याक्टरलाई कन्ट्र्याक्ट दिए जस्तो हुँदैन त्यो प्रोजेक्टहरू, त्यो त गभर्मेन्ट अफ इन्डियाको नजरमा हुन्छ। त्यो ड्याम बन्यो। त्यो ड्याम भत्किनुको कारण चाहिँ पहिला सुरुमा चाहिँ यो के अरे कच्चा बनायो भनेर गयो, तर कहीँ क्र्याक भएको र क्र्याक भएर गएको भन्ने रिपोर्ट कहीँ पनि छैन। पछिबाट त्यसलाई ग्लफको कुराहरू गरियो, अझै पछि त्यसलाई मतलब फ्ल्यास फ्लड पनि भनियो। मतलब कुनै एउटा निर्धारित कुरा छैन सरकारको कि यो कारणले चाहिँ ड्याम गयो। ड्याम कच्चा बनाएको हो, ड्याम कच्चा भएर गएको हो भनेदेखि इन्क्वायरी त हुनु पर्यो, इन्क्वायरी कमिसन बस्नु पर्यो, इन्क्वायरी हुनु पर्यो। र जो अपराधी हो 100 जना भन्दा यहाँको मात्रै होइन नि, पश्चिम बङ्गालदेखि बङ्गलादेशसम्म, मतलब यो नदीले जहाँसम्म भेट्छ त्यहाँसम्मका मान्छेहरूले एफेक्टेड भए। त्यत्रो एफेक्ट गर्ने मान्छे र त्यस्तो अपराधीलाई त कानुनको सिकन्जामा त लानु पर्यो, कानुन त भगाउनु पर्यो नि, होइन? त्यो सरकारले सकेन, गरेन। अहिले आएर यसको रिभाइभलको कुराहरू गरेको छ र त्यो 60 भन्दा बेसी, 60% भन्दा बेसीको कुराले लिएर अहिले कोर्टमा कुरा चल्दैछ। त्यसो भएर सब जुडाइस हुन्छ त्यो कुराहरू, म त्यो कुरामाथि बेसी बोल्न चाहदिनँ। अहिले एउटा केस चलिरहेको छ। अब यो प्रोजेक्टहरू चाहिँ कसरी आयो भन्ने कुराको के अरे यो एसकेएम गभर्मेन्टले एसडिएफ पार्टीलाई, एसडिएफ गभर्मेन्टलाई आरोप लगाए कि पवन चामलिङले बेसी योहरू ल्यायो भनेर, त्यस्तो होइन। 1974 सालदेखि सुरु भएको कुरा हो। 1974मा 4देखि सुरु भयो यहाँ हाइड्रो प्रोजेक्ट बनाउनु। कहिले भने 2002मा जब राष्ट्रिय विद्युत नीति तय भयो नि, 2002मा राष्ट्रिय विद्युत नीति तयार भयो, होइन, नेसनल पावर पोलिसी। त्यसमा चाहिँ 50,000 मेगावाट चाहिँ बिजुली उत्पादन गर्ने भन्ने सरकारले लक्ष्य राख्यो। त्यो लक्ष्य अन्तर्गत विभिन्न राज्यहरूमा जहाँ जहाँ पनि जलस्रोतहरू छन् ती स्रोतहरूलाई काममा लगाउने, तिनीहरूलाई तिनीहरूबाट बिजुली उत्पादन गर्ने भनेर राष्ट्रिय नीति अन्तर्गत त्यो के अरे लिएपछि, केन्द्र सरकारले निर्णय लिएपछि भारत सरकारले राज्य सरकारलाई पिपिपी मोडमा गर्न सक्छौ भने, पिपिपी मोडमा विद्युत उत्पादन गर्न सक्छौ भनेको थियो। तर जति पनि रुल्स छ, रेगुलेसन्स छ, त्यो सबै गभर्मेन्ट अफ इन्डियाको प्रिभेल गर्छ। खालि लाइसेन्सिङ मात्रै गभर्मेन्ट अफ सिक्किमको अथवा स्टेट गभर्मेन्टहरूको हुन्छ। त्यसरी के अरे पावर प्रोजेक्टहरू बनिएर आएको। र सबभन्दा दुःख लाग्दो कुरा, पावर प्रोजेक्ट बन्यो, पावर प्रोजेक्ट भत्कियो, पुनर्निर्माणको कुराहरू चलेको छ, पब्लिक हियरिङ भएको छैन अहिलेसम्म, एउटा पनि पब्लिक हियरिङ भएको छैन, त्यो सही छ कि छैन भनेर, र अकस्मात थालिहाल्यो। त्यसकारण हामी सरकारलाई तपाईँहरू मार्फत हाम्रो तर्फबाट एउटा हाम्रो क्लेम, हाम्रो विरोध कहाँ छ भनेर जनाउन चाहन्छु भने पहिला यही सरकारले भनेको नीतिगत कुरा हुनु पर्यो, राजनीति नीतिमा हुनु पर्यो। नीतिगत कुरामा एसकेएम पार्टीको नीतिमा पावर प्रोजेक्टहरूको बढावा छैन। एउटा पावर प्रोजेक्टले यत्रो धुलिसात गरेपछि त्यो पावर प्रोजेक्टलाई रिभाइभ गर्दैछ भने आफ्नो नीति विरुद्ध गएको छ। त्यसको नीति आफ्नो नीतिदेखि विरुद्ध जाँदैछ भनेदेखि पब्लिक हियरिङ त कमसेकम हुनुपर्ने हो। कमसेकम पब्लिक हियरिङ भएर जनताको ओपिनियन लिएर गरिनु पर्ने हो। हामी सबभन्दा पहिले पावर प्रोजेक्ट सुरु हुनभन्दा पहिले जति पनि विस्थापितहरू छन्, विस्थापितहरूको पुनर्वासको काम गरियोस्। नर्थ सिक्किमको, उत्तर सिक्किमको भत्किएको जति पनि ठाउँहरू छ, जति पनि सम्भव भएसम्म सबै रिपेयर गरोस् सरकारले। र जब नर्थ सिक्किमका जनता र रिभर बेल्टमा बस्ने जनता जब सन्तुष्ट हुन्छन् कि अब हामीलाई कुनै आपत्ति छैन, अनि मात्रै कुनै पनि पावर प्रोजेक्ट सुरु गर्नुपर्छ भन्ने हामी आफ्नो पार्टीको तर्फबाट यो आग्रह राख्दछौँ। र यो जुन सेयरहरू बेचे, एउटा त आरोप थियो 13,000 करोड लगायो, आवश्यकताभन्दा बेसी पैसा लगायो भन्ने, वास्तवमा लागेको 7,000 करोड हो, 6,000 करोड चाहिँ त्यसको ब्याज मात्रै तिरेको। र यो चाहिँ जेनेरेट अब रेभेन्यू जेनेरेट हुन थालेको थियो। रेभेन्यू जेनेरेट हुन थालेर सुनको अन्डा दिने हाँस जस्तो भएको थियो नि, भत्कियो। हामी यसो भन्दैनौँ, अब त्यो इन्फर्मेसनहरू ढिलो आयो, थुप्रो ल्याप्सेसहरू छ, त्यो ल्याप्सेसहरूको बारेमा इन्क्वायरी हुनु पर्यो नि त। अब इन्क्वायरी भएर जबसम्म टेबलमा कागजहरू आउँदैन, एसेम्ब्लीले जबसम्म त्यो इन्क्वायरी रिपोर्टहरू सार्वजनिक गर्दैन तबसम्म त हामी के भन्न सक्दैनौँ। तर ल्याप्सेसहरू थियो भन्ने कुरा एउटा लेमेन कुराहरू हामीसित छ, हामीलाई थाहा छ, हामी यसको खोजी पनि गर्दैछौँ होइन। तर त्यो ल्याप्सेसहरू हुँदा हुँदै पनि के अरे हामीलाई जुन कच्चा बनाएको छ भन्ने आरोपहरू लगाएर गरेको थियो एसपी पार्टीलाई। अब अहिले जुन थालिँदैछ त्यो थालिने कुरामा जनताको विश्वास नलिकन उनीहरूले थालेको छ। र अहिले पनि हामी यो के अरे पावर प्रोजेक्ट रिभाइभ गर्ने कुरामा हामी सन्तुष्ट छैनौँ। र अर्को चाहिँ अब तपाईँहरूलाई मैले भने यो के भने तपाईँहरूले यो बारेमा, यो पावर प्रोजेक्टको डेभलपमेन्टको बारेमा चाहिँ 2010मा सिक्किम हाइकोर्टबाट एउटा के अरे अर्डर निस्केको छ, जुडिसियल अर्डर। त्यसको भण्डारी साहबले लगाएको मुद्दामा त्यसमा तपाईँहरूले सबै कुराहरू पाउनुहुनेछ। कहिलेदेखि पावर प्रोजेक्टहरू सुरु भयो, कहिलेदेखि के अरे यो भयो। अब तपाईँहरूले रिसर्च जो शोधमूलक पत्रकारिता गर्नुहुँदैछ, यो तपाईँहरूले यो विषयमा शोध गरेर अब जनतालाई जनाउन एउटा कुरा र व्यवस्थालाई गाइड गर्ने अर्को कुरा हो। तपाईँहरूले यति कुरा राखेँ, अरू त अब के भन्ने भनेर साध्य छैन। यति बेसी कुराहरू छन्। अहिले हाम्रो कमरेड योजना राईले तपाईँहरूलाई थुप्रो कुराहरू बताउनु भयो होइन, यो उसको सुसाइडको कुरालाई लिएर, हामीमा भएको ल्याप्सेसहरूलाई लिएर अहिले हाम्रो कमरेड अरुण लिम्बूले पनि बताउनु भयो तपाईँहरूलाई। र यसरी जुन कमी कमजोरीहरू छ, सरकारको कमी कमजोरीहरूको कुरा गर्यो। अब हामी के गर्छौँ भन्ने कुरा त हामी सत्तामा आएपछि गर्ने कुराहरू हो। अहिले त जनताले हामीलाई सत्तामा बस्न भनेको छैन, हामी विधानसभाभित्र पनि छैनौँ। त्यस कारण अब यस्तो छ, तपाईँहरूलाई मेरो दुई तर्फ जोडेर एउटा बिन्ती चाहिँ के भने, अब सिक्किममा विधानसभामा विपक्ष छैन, निल छ। अब विपक्षले जनताको अहित चाहँदैन, ऊ पनि राजनीति नै गर्दैछ, लोकतन्त्र हो भने अहित चाहँदैन। त्यसो कारण विपक्षले के चाहन्छ भने आफ्ना कुराहरू जनताबाट पुगुन् र निरपेक्ष रूपमा पुगुन्। अब यसो त हामी त सापेक्ष हुन्छौँ नि, हामी हाम्रो पार्टीको लाइनलाई मात्रै हामीले पक्रेको छ, हाम्रो मात्रै कुरालाई हामी सही हो भनेर भनिरहेको छ। तर तपाईँहरूले जसरी हेर्नुहुन्छ त्यो राजा बर्बरीको टाउकोले हेरे जस्तो हेर्नुहुन्छ, वास्तवमा कुरा के हो होइन, तपाईँहरूले सही कुरा कसले भनिराखेको छ भन्ने कुरा हो। अब हामीले आज तिनवटा मेजर कुराहरूमा एउटा त ट्याक्सेसन बढायो, 15 पैसा चाहिँ पश्चिम बङ्गालमा बिजुलीको ट्यारिफमा वृद्धि भयो भनेदेखि पश्चिम बङ्गाल बन्द होइन।
मेसिन लोभे भन्न थालिहाल्छ। यहाँ हजारको 10,000 भएको छ, सब बन्द। किन? यो फासिजमको सुरुवात हो साथी। पत्रकार महोदयले यति कुरा बुझिदिनु पर्यो, युवा पत्रकारहरूले विशेष गरी। फासिजम मेरो जस्तो केस खुलेको मान्छेलाई खतरा छैन, किन हाम्रो छुट्टी भइहाल्छ ठिकै, 70तिर पुग्यो, अरू 5 वर्ष होला खुट्टा लाग्न छोड्छ, कुनै के हुन्छ त्यो गइँदैन। तर फासिजमले तपाईँहरूलाई इफेक्ट गर्छ। फासिजम भनेको कति खतरा चिज हो त्यो बारेमा तपाईँहरूले पढ्नु होला। तपाईँहरूलाई अझै म एउटा किताबको नाम सजेस्ट गरिदिन्छु, रजनी पाम दत्ताको एउटा किताब छ, रजनी पाम दत्ता तपाईँहरूले खोज्नु होला। फासिजममाथि उसको एकदम डिटेलमा कुरा छ। त्यसपछि ज्याँ दत्रे र के अरे उसको अमर्त्य सेनको इन्डिया एन्ड it's controversies भन्ने दुईटा किताब तपाईँहरूलाई बहुत काम लाग्छ, त्यो पढ्नु होला। किनभने यो फासिजमले अब आगामी जुन समय छ, आगामी समय बडा खतरातिर लगिराखेको छ। किन ट्याक्स बढ्यो, त्यो आफूले तिरेको पैसा खाइदियो, 1900 करोड रुपियाँ खाइदियो, सब चुप। के भन्नु, हाइकोर्टै चुप छ, हाइकोर्टले संज्ञान लिन सक्दैन, हाइकोर्टले संज्ञानमा लिन सक्दैन। सिएजीले दिएको रिपोर्ट गभर्नरले संज्ञानमा लिन सक्दैन, प्राइम मिनिस्टरले संज्ञानमा लिन सक्दैन, होम मिनिस्टरले संज्ञानमा लिन सक्दैन। खाओस् भनेको त्यो एउटा मान्छे, एउटा समूहलाई, मान्छे म भन्दिनँ, एउटा समूहलाई 1900 करोड रुपियाँ खान दिन्छ भने हामीले हाम्रो बिलको 50 रुपियाँ खाँदा के हुन्छ? के हुन्छ? हामी जनतासित जान्छौँ सोध्न, हामी अब जनतासित यो कुराहरू सोध्न जानेछौँ कि के हुन्छ त आखिर हामीले नतिर्दाखेरि, किनभने हाम्रो तिरेको पैसा त खाइदिँदैछ नि। होइन भने सरकारले इमिडिएटली इन्क्वायरी कमिसन राख्नु पर्यो र कसले खाएको छ त्यसलाई छेराउनु पर्यो, कसले खाएको छ त्यसलाई, त्यो खाने मान्छेलाई निकाल्न लाउनु पर्यो पैसा, त्यसले तिर्नु पर्यो, जनताको पैसा हो नि। अनि अब सरकार हामीसँग रिसाउनु हुँदैन। यो एमएलएले भोलि लेख्छ, फेसबुकतिर भरि लक्ष्य पनि आउँछ क्या, नक्सा सक्सा बनाएर हालिदिएको साथीहरू, welcome. मैले भनेकै होइन, यो त सिएजीले भनेको, एउटा जिम्मेवार संस्थाले भनेको हो र त्यो कुरा होइन भनेदेखि त्यो संस्थालाई ठिक पार्नु पर्यो। र यति म आज यति मात्रै कुरा राख्छु, अरू एक एकवटा कुरा हामी समय समयमा तपाईँहरूलाई यसरी नै दुःख दिन्छौँ, आउँ बसौँ गफसफ गरौँ, हामीलाई पनि ट्रेनिङ हुन्छ तपाईँहरूसित बस्दाखेरि। अब तपाईँहरूबाट केही क्वेसन छ भने म तपाईँहरूलाई मुखातिब हुनेछु।
तपाईँहरूले भन्नुभयो नि, तपाईँहरू सेकेन्ड लाइन लिडरसिप डेभलप गर्नुहुन्छ भनेर। हाम्रो जस्तो तपाईँले बार्बरिक भन्नुभयो, हामी बार्बरिकको अब्जर्भेसन अनुसार is party projecting Komal Chamling new leader किनभने टेली मोर्चामा लिड गर्दछ?
यस्तो छ, सम्भावनाहरूलाई नकार्न सकिँदैन। अब नेतृत्व भन्ने कुरा जनताबाट विकसित भएर आउनुपर्ने चिज हो। मैले तपाईँ अघि एउटा कुरा भने कि राजतन्त्रमा चाहिँ, राजशाहीमा चाहिँ राजाले राजाको जेठा छोराले युवराज घोषित गरिदिन्छ, ल तिमीलाई यो देश। लोकतन्त्रमा त्यसो गर्न सकिँदैन। लोकतन्त्रमा चाहिँ कोही पनि नेता हुनलाई जनताबाट उठेर आउनु पर्ने हो। जस्तो पवन चामलिङ साहबलाई या नरबहादुर भण्डारी साहबलाई या इभन मुख्यमन्त्री महोदयलाई कसैले बनाएको होइन, त्यो जनताले नै उहाँहरूलाई नेतृत्व सुन्थ्यो। त्यसरी नै अब हामी एउटा अभ्यासमा छौँ, हामी सङ्गठन बनाउँदैछौँ, साङ्गठनिक हाम्रो प्रक्रियाहरू हामीले देखाएर गरेको छैनौँ। अब देखाएर गऱ्यो भनेदेखि त अब आजकल त्यही हो, कता 1900 पढाउँछ, कता के के छ, अब यो बडा क्या शिवजीको त्रिनेत्र भन्छन् होइन, केही न केही भइहाल्छ भनेर हामीले बडा आफ्नो ढङ्गले गरिरहेको छौँ र हाम्रो साङ्गठनिक तयार हुँदैछ। त्यो सङ्गठनले कसलाई घोषित गर्ने हो त्यो अर्को पछिको कुरा।
मेरो प्रश्न छ तपाईँले यो जुन चाहिँ 1900 करोडको एउटा मुद्दालाई उठाउनु सिएदेखि लिएर तपाईँहरूको यो मुद्दा चाहिँ प्रेस कन्फरेन्स या कहीँ मात्रै पार्टीभित्रै सीमित रहन्छ या यसलाई अगाडि बढाउनलाई केही
अगाडि बढ्छ कि, तर अहिले चाहिँ किन बढिरहेको छैन भन्दाखेरि सिमिलर जुन केस छ एउटा फाइल भएको छ, त्यसले गर्दाखेरि अब त्यसलाई हामी हेर्दैछौँ र यो यतिमै चाहिँ रहँदैन, यतिमै रहँदैन। अब एउटा चाहिँ नि तपाईँले यो तपाईँको जवाबमा म भनौँ, यो मेरो व्यक्तिगत ओपिनियन हो, यसलाई पार्टीको भनेर क्यारी नगर्नु होला। व्यक्तिगत ओपिनियनमा अदालती कारवाहीहरू इन्डियामा साह्रो स्लो छ, साह्रो ढिलो क्या, समय लाग्छ।
19 करोड खाइसक्ने मान्छे, 1900 करोड खाइसक्ने मान्छे कहाँ माटो भइसक्छ अनि मात्रै केसको सुनवाई भइसक्छ। त्यस्तो अवस्था छ भारतको जुडिसियरी सिस्टमको। त्यसो हुँदाखेरि हामी जनताको अदालतमै जाने विचार गर्दैछौँ। पहिला चाहिँ कोसिस गर्दैछौँ जनताको अदालतमा जाने, हामीले तिरेको खाइदियो नि त के गर्नु जनतालाई सोधौँ भन्दैछौँ। हेरौँ जनताले के जवाब दिन्छ। हजुर हजुर,
तपाईँले भन्नुभयो कि नयाँ उयसमा जाँदैछ एसडिएफ पार्टी भनेर, एसडिएफ अध्यक्षलाई जहिले पनि एउटा सेकेन्ड लाइन लिडर बनाएको छैन या त पार्टीले नेतृत्व दिने मान्छे छैन भनेर एउटा आरोप आइबस्छ है। आरोप भन्नु या कुरा जुन चाहिँ विरोधी दल छ तपाईँको पार्टीको, उहाँहरूले जहिले पनि आरोप लगाइरहनु भएको हुन्छ, उहाँहरूको यो बनाइरहेको कि एसडिएफ अध्यक्षले या त अध्यक्ष नयाँ राख्ने केही यस्तो एसडिएफ पार्टीले सोचिसकेको छ या मुख्यमन्त्री नयाँ अनुहार हामी 29को टाइममा देख्न सक्छौँ?
यसो छ, हामी वैचारिक राजनीति गरिरहेका छौँ होइन। तपाईँहरूले पढ्नुभयो भएन, हिमाली बेलाले मेरो एउटा आर्टिकल छापेको पनि थियो, के अरे जीवनवादी प्रजातान्त्रिक समाजवाद हामीले नीतिको त्यो के भन्छ पवित्र क्रान्तिबाट ड्र गरेर हामीले त्यसलाई घोषणा गरेको थियौँ। त्यसो हुँदाखेरि अब अध्यक्ष अहिले पवन चामलिङ साहब हुनुहुन्छ। अनि हामी एउटा प्रयास के गरिरहेको छौँ भनेदेखि पहिला सङ्गठन मजबुत भइसकेपछि सङ्गठनले डेमोक्रेटिकल्ली जसलाई पनि अध्यक्ष चुन्छ, डेमोक्रेटिकल्ली जसलाई पनि अध्यक्ष चुन्छ ऊ अध्यक्ष हुनेछ। त्यस कारण अब आज नै हामी त्यो भन्न सक्दैनौँ, किनभने हामी अब तृणमूल स्तरमा गएको छौँ। अहिले तृणमूल स्तरमा हाम्रो काम भइराखेको छ र त्यहाँबाट आउँदाखेरि हामीले एउटा समय लाग्छ। अनि हामीले हतार गरिराखेको छैनौँ। हतार किन गरेको छैनौँ भने सरकार छ, सरकार मात्रै छ होइन, 32 जनाको मजबुत सरकार छ। त्यसो हुँदाखेरि अब सरकारले उसको काम गर्छ। 5 वर्षलाई त जनताले म्यान्डेट दिएको, 5 वर्ष हामी सङ्गठनलाई मात्रै बनाउने काममा लागेको छौँ र त्यो सङ्गठनले 5 वर्षभित्रमा केही न केही तपाईँहरूको पनि रिजल्ट ल्याउनेछ।
तपाईँले जुन ट्रेड लाइसेन्सको क्र्याकडाउनको इस्यु त उठाउनु भयो कि, तर यसमा पार्टीको तपाईँको एक्ज्याक्ट स्ट्यान्ड चाहिँ के छ सब्जेक्टमाथि चाहिँ, ट्रेड लाइसेन्स सब्जेक्टमाथि तपाईँहरू अगर अगेन्स्टमा छ भने चाहिँ पार्टीले चाहिँ के सजेस्ट गर्नुहुन्छ, कसरी यसलाई सपोर्ट गर्छ?
यस्तो छ, यो अगेन्स्ट या फेभरको कुरा होइन। सिक्किमको स्थापित नियमहरू छ, सिक्किममा एउटा स्थापित नियमहरू छ, विधिहरू।
किनकि यो त पहिलादेखि चल्दै आएको हो।
म त्यो विधि छ, त्यो विधिमा पनि पहिलाको गभर्मेन्टमा पनि सबलेटिङ पाउँदैन नै भनेको थियो। ठिकै छ, सबलेटिङ पाउँदैन, नपाउनु पनि पर्छ र मन्त्रीले सबलेटिङ पाउँदैन भनेको कुरा ठिक हो। किनभने तपाईँ व्यापार गर्न चाहनुहुन्छ, लाइसेन्स निकालेर अर्कोलाई गरी खान दिनुहुन्छ भने त्यसको कुनै मतलब भएन होइन, एउटा व्यवहारिक कुरा पनि हो। तर म्युनिसिपल कर्पोरेसन, म्युनिसिपालिटी र नगर पञ्चायतहरू चाहिँ के को लागि छ? मलाई यो इन्क्वायरीहरू त त्यहाँबाट हुनु पर्यो भने, किनभने लाइसेन्सिङ अथोरिटीहरू त अहिले त उनीहरू हो, युडिएसी होइन। जहाँसम्म मेरो जानकारीमा छ लाइसेन्सिङ अथोरिटी चाहिँ उनीहरू भएको हुनाले गर्दाखेरि चाहिँ नगर पञ्चायतका अथवा नगर निगमका प्रमुखहरूले कुनै कारवाही गर्थे र त्यो नगर निगमको नियम अन्तर्गत उनीहरूले कारवाही गर्थे भनेदेखि त मलाई कारवाही सही हुन्थ्यो होइन। तर अहिले अब मन्त्री स्वयं फिल्डमा उत्रिनु भएको छ, जनताको पक्षमा उत्रिनु भएको छ। त्यो मलाई जनतालाई उहाँले भन्नुहुँदैछ कि तिमीहरू यो सबलेट चाहिँ नगर भनेर, त्यो अवेरनेस छैन हामीसित सबलेट नगर्ने भन्ने। तर अब सबलेटिङ कस्तो त्यो पनि बुझ्नु पर्यो। उसले कुन आधारमा कसरी सबलेटिङ गरेको छ, सबलेटिङ गरेको छ कि छैन। किनभने एउटा मान्छे मैले दोकान थापेको छु र एउटा मान्छे मैले स्टाफ राखेको छु भने त्यसलाई त सबलेट भन्नु सकिँदैन। अनि उसले त गएर स्टाफ हुँ भन्छ, अरू स्टाफ हो कि होइन त्यो पनि त प्रमाणित गर्नु पऱ्यो पहिला। त्यसमा अकस्मात ती जग्गा दोकानहरू उहाँले बन्द गर्नुभयो, त्यो होला सरकारसित कुनै प्रमाणहरू होला, के होला। तर मलाई लाग्छ यो नगर पञ्चायत, नगर निगम र म्युनिसिपालिटीहरूको काम हो र त्यहाँबाट हुन नसक्दाखेरि सरकारले लिने निर्णयहरू हो। यो चाहिँ त्यसरी अलिकति आफ्नो रुटिन फङ्सनदेखि बाहिर गएको भन्ने हामीले अनुभव गरेको छौँ।
मेरो प्रश्न तिनैजना तपाईँहरू जति पनि इस्युजमा बोल्नुभएको छ है, फर्स्ट अरिन्ज्यूबाट स्टार्ट गर्न चाहन्छु। मिस्टर भोजराजले जुन चाहिँ पनि पहल गरिरहनु भएको छ है, एउटा नयाँ पिक्चरको हिरो जस्तो मात्र गरिरहनु भएको छ भन्नुहुँदैछ, तर एउटा पहल सुरु गर्नुभएको छ है, यसमा त हजुरहरू सम्पूर्णले नै साथ दिनुपर्ने हो जस्तो लाग्छ है, किनभने एउटा राम्रो काम गरिरहनु भएको छ र त एन्करेजमेन्ट चाहे पोजिसन होस् या अपोजिसन होस् दिनुपर्ने हो, तर उहाँलाई फर्स्ट टाइममा यो त सेलाउने काम गरेको जस्तो देखियो, डिस्करेज गरेको जस्तो देखियो है।
यस्तो छ, होइन, यस्तो छ, सुन्नुहोस्, यसो म तपाईँलाई जवाब दिइहाल्छु।
अनि अर्को प्रश्न फेरि म आउँदैछु है सर,
यसो छ, welcome गर्ने नगर्ने भन्ने कुरा चाहिँ कुनै पनि नियम लागू हुँदाखेरि चाहिँ नियम चाहिँ निरपेक्ष हुनुपर्छ, निष्पक्ष हुनुपर्छ।
तपाईँको विषयमा यो निष्पक्ष छैन,
यो निष्पक्ष छैन। निष्पक्ष यस निम्ति छैन कि जुन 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 ठुल्ठुलो कम्पनीहरू छ नि, त्यो कम्पनीहरूले त लाइसेन्स पाएको छ, ठुल्ठुलो कम्पनीहरूले लाइसेन्स पाएको छ, ठुल्ठुलो कम्पनीहरू लाइसेन्स लिएर बसिराखेको छ भने अब त्यो ठुल्ठुलो कम्पनीहरू पनि सबलेटेड लाइसेन्समै आएको छ।
कुन आधारमा चाहिँ तपाईँले भन्नुहुँदैछ?
त्यस कारण खुसिलो पर्दाखेरि चाहिँ माथिबाट खुसिलो पर्दा हामी सर्वहाराको पक्ष।
यो हिजो अस्ति प्रेस कन्फरेन्समा उहाँले भन्नुभएको छ यो फ्रेन्चाइजिसहरू मात्रै हो, यिनीहरूलाई चाहिँ हामी यहाँनिर जति पनि बाहिरबाट आएर गराएको उनीहरूलाई ट्रेनिङ गराउनेछ, त्यो पछाडि हाम्रो लोकली नै काम पाउनेछ भन्ने यो प्रेस कन्फरेन्समा उहाँले खुला गरिसक्नु भइसकेको छ।
कन्फरेन्स चाहिँ कानुन हुँदैन नि।
समस्या चाहिँ त्यही छ नि हाम्रो अहिले।
हामी यहाँ जे कुरा भन्दैछौँ नि, त्यो चाहिँ हाम्रो पार्टीको पुरा नीति हुन्छ भन्ने छैन कि त्यो चाहिँ लिखित रूपमा हुनु पर्यो। अब यो कम्पनीहरू चाहिँ यो कम्पनीको जो विक्रेताहरू आएको छ अथवा जो सोरुमहरू खोलेको छ, यसको जुन कार्यकर्ताहरू छ यिनीहरू चाहिँ ट्रेनिङ दिएर यति वर्षमा जान्छ भन्ने कुनै कागज त छैन नि, होइन? अन्त त्यो मान्छेले त बिर्सिहाल्छ नि त, मान्छेले बिर्सिहाल्छ भाइ, बाबु मरेको त बिर्सिन्छ मान्छेले, आमा मरेको बिर्सिन्छ, त्यो लाइसेन्स कुरा त्यसै बिर्सिन्छ।
मेरो म्याडमलाई एउटा क्वेसन छ है, जसरी तपाईँले अहिलेको जल्दो बल्दो इस्यु उठाउनु भयो सोसाइटीहरूदेखि लिएर है, त्यसमा सबैजनाले आवाज उठाइरहनु भएको छ, तर समाधान के छ यसको? सरकारप्रति तपाईँहरूले के समाधान दिन सक्नुहुन्छ, यसको लागि चाहिँ के गर्नुपर्ने?
सायद मैले अघि नै समाधान पनि बताइसकेँ है। जस्तै मैले अघि जति पनि अब भइरहेको इस्युजहरू बारेमा भनिसकेर मैले समाधान पनि भनिसकेँ। जस्तै मैले स्पेसिफिकली सुसाइडको केसेसमा मैले छोएको थिएँ। अनि सुसाइडमा मैले दुईवटा क्याटेगोराइज गरेँ, एउटा एडल्टको, एउटा चाहिँ टिनेजर्सको। अनि टिनेजर्सको मैले जुन स्कुल किड्सहरूले विशेष सुसाइड गरिरहेको छ भन्ने कुरालाई मैले त्यहाँ फोकस गरेको थिएँ। अनि यसको समाधान पनि मैले अघि अलिकति तपाईँले उयो गर्नुभयो भने मैले अघि बताइ पनि सकेको छु, खासैमा फेरि पनि म बताउन चाहन्छु। अनि विशेष गरी यो जुन स्कुल गोइङ किड्सहरू छ उनीहरूलाई चाहिँ अब सरकारलाई उनीहरूले बुझ्दैन पनि, उनीहरूले राजनीति बुझ्दैन पनि, तर वेराज सरकारले गरेको कामले त सिधै उनीहरूलाई इम्प्याक्ट गर्छ। त्यही कारणले गर्दाखेरि चाहिँ एउटा स्कुल गोइङ किड्सको लागि चाहिँ एउटा उसको इन्भाइरोमेन्ट चाहिँ स्कुल नै हुन्छ डेफिनेटली। अनि एडुकेसनले पनि के भन्छ भन्दाखेरि एउटा नानीको चाहिँ एउटा पर्टिकुलर सब्जेक्टमा या केमा ऊ फेलियर हुँदैछ भने त्यो चाहिँ उसको फ्यामिलीको प्रब्लमले होइन, तर त्यो चाहिँ सिस्टमको गल्ती हो। त्यही कारणले गर्दाखेरि यहाँनिर चाहिँ सरकारलाई चाहिँ एउटा सुझाव चाहिँ के मैले अघि दिइसकेँ भन्दाखेरि चाहिँ यसमा चाहिँ सरकारले चाहिँ एउटा सिस्टममै चेन्ज ल्याउनुपर्छ। जति अहिले सरकारले नाचगान नाच जनता उफार्नु नचाउनुमा मात्रै पैसा खर्च गरिरहेको छ, त्यो पैसालाई चाहिँ डाइभर्ट गरेर चाहिँ स्कुलको इन्फ्रास्ट्रक्चर बिल्डअप गरेर, स्कुलमा कम्पिटिसन्सहरू गरेर, स्कुलमा जति पनि अब स्मार्ट क्लासेसहरू प्रोभाइड गरेर, एसडिएफ गभर्मेन्टले जस्तो बरु ल्यापटप प्रोभाइड गरेर यस्तो कुरामा फाल्टु कुरा को करिकुलर एक्टिभिटिजतिर इन्गेज गर्यो भने चाहिँ सायदै सुसाइडको टु सम एक्सटेन्ट, यसले कम्प्लिटली भन्नु पनि सक्दैन, टु सम एक्सटेन्ट चाहिँ सल्युसन गर्छ भन्ने चाहिँ मेरो सुझाव।
Thank you.